कफी गफी वाग्ले। वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको मेरो छिट छेउमाथि बरन्डाको भरिभराउ दर्शक समूहबाट एउटा कागजरूपी चरा उडाउँदै आयो, जसमा लेखिएको थियो, तिम्रो उपन्यास कहिले आउँछ? गायक दीप श्रेष्ठको एकल सन्ध्या सुरु हुन आँट्दै थियो। पर्दा खुल्न बाँकी थियो। बत्ती निम्नु अघि मैले त्यो चिट पढेँ र वरिपरि साथीहरूलाई देखाएँ। उनीहरू हाँसे। 2 घण्टा लामो कार्यक्रममा दीपले अर्केस्ट्राको लयबरीसँगै कैयौँ नयाँ पुराना गीत गाए। उनले म त दूरदेखि आएँ गाइरहेका बेला फेरि त्यो चिट पढेँ धमिलो प्रकाशमा। बरन्डातिर टाउको घुमाएँ, तर त्यो हुलमुलमा मान्छे चिन्न सकिन्थेन। कोही हात हल्लाउँदै मतिर हाँस्दै जस्तो लाग्यो। गायक गाउँदै थिए, साइलीभरि चियाबारीमा। मैले कान्तिपुरमा आफ्नो साप्ताहिक स्तम्भ कफी गफ रोकेको थिएँ ताकि थालिएको उपन्यास टुङ्गियोस्। एडिटर भइसकेपछि के को उपन्यास लेख्नु नि अब, कसैले भन्यो। पत्रकारले नन फिक्सन पो लेख्नुपर्छ, अर्को कसैले मलाई हफारेको स्वरमा भन्यो। समाचारको माँचोमा मैले थालेको उपन्यास बिथोल्न देशको समय तीव्र हुन थाल्यो। यसबीच मेरो प्रमुख पात्र र राष्ट्रको जीवनमा अकल्पनीय घटनाक्रम अपरिहार्य बन्दै गयो। यो आख्यान र रचना समयबीचको सम्बन्ध कम्ती नाटकीय छैन। हामी आफै त्यस्तो समय भोग्दैछौँ जहाँ वास्तविकता र कल्पना अनि भ्रम र सच्चाइबीचको दूरी क्रमशः मेटिँदै गएको छ। हिउँदे झरीले पर्खालको काठमाडौँमा मैले नापिरहेको सडक ठमेलतिर लाग्यो। हिउँ परे जस्तो छ भनेर युवकहरू मोटरसाइकलमा नगरकोटतिर हुइकिरहेका थिए। कारहरूको लाइन पनि भक्तपुरतिर तेर्सिएको थियो। काठमाडौँको चिसोमा माटोको गन्ध बेग्लै थियो। आकाश सफा भयो भने रुफटप रेस्टुरेन्टबाट ताजा हिउँ देख्न सकिएला। भर्याङको टुप्पोमा ट्रेबाट एउटा हात झिकेर एकजना वेटरले भन्यो, अस्ति मैले तपाईँको फोटो देखेको थिएँ। म रोकिएँ। उसले थप्यो, फोटोमा तपाईँ धुवा उडाउँदै लेखिरहनु भएको थियो। हो त, के गर्छौ? म बन्दुकबाट धुवाँ फालिरहेको त छैन नि। छेउबाट पास हुन खोज्दा उसको आवाज थपियो, यतै कुनै रेस्टुरेन्टमा हो तपाईँले किताब लेखिरहेको? सरी है सर, उसले म केही नबोली हिँडिरहेको देखेर भन्यो। माथि टेबल खाली छ? मैले सोधेँ। गमलाको बाबियो छेउ टेबलबाट कफी फट अर्डर गरेर साथीलाई फोन गरेँ। म आउँदैछु ल। दृश्यले झिँझो माने झैँ बल्ल तल्ल मोबाइल उठाउँदै जवाफ दियो। म उसँग थप अन्तर्वार्ता गर्न चाहन्छु। उपन्यास टुङ्ग्याउनु अघि उसका बारेमा मैले अझै धेरै थाहा पाउनु छ। यो उसको कथा हो। यसमा उसको भूगोलको चित्र छ, उसको भोगाई र कल्पनाको ध्वनि छ। ऊ चित्रकार भएकाले लेखन शैलीको उत्तिकै फरक छ। उसैले घचघचाएको हो मलाई यो लेख्न। म एउटा चित्रकारको कहानीलाई अहिले फत्ते गर्दैछु। एउटा सम्बन्ध छ हामीबीच, चित्र र दर्शक जस्तो। उसको कथा मैले कसरी लेखेको छु भने पाठकले यो मेरो आफ्नै जीवन हो भन्ने सोच्न सक्नेछन्। उसको एउटा योजना छ, कफी खेती गर्न पश्चिम पहाडको एउटा पाखालाई चक्लाबन्दी गर्ने। ऊ त्यहाँ कला र कफीको संयोजन गर्न चाहन्छ। त्यसैको लागि ऊ फेरि जाँदैछ र ऊ हिँड्नु अघि म उसलाई यो सुनाउने ध्याउनमा छु। पाखामा स्थानीय वास्तुकला र सामग्री प्रयोग गरी ऊ शिविर बनाउन चाहन्छ, जहाँ कला ग्यालरी होस्, वैकल्पिक रुटका पदयात्रीहरू बस्ने होटल होस्, पुस्तकालय होस्, इन्टरनेट सहितको ग्यालरी क्याफे होस्, जसको नाम उसले सुझाइसकेको छ, पल्पसा क्याफे। पल्पसा क्याफे दृश्यको भविष्य हो, जसलाई ऊ विचारमग्न कलापारखीहरूको गन्तव्य बनाउन चाहन्छ। ग्यालरी र पुस्तकालयको बायाँपट्टि घुमाउरो भर्याङ हुँदै पुगिने क्याफेबाट पारी भित्तामा होटल र त्यसभन्दा माथि हरियो पहाड र अझ त्यसभन्दा माथि मौसम सफा भएको बिहान धानचुली हिमाल देख्न सकियोस् र त्यसमाथिको आकाशको निर्मल हावामा कावा खाँदै डुल्ने लामो यात्राका आप्रवासी चराहरू आकर्षित गर्ने बासनाका लागि बाह्रै मास लहरीजुत्त फलफुलको बगैँचा होस्। पल्पसा क्याफेबाट हिमाल फेदीसम्म 4 दिन लामो पदयात्राको रुट पनि विकास गर्न खोज्दैछ ऊ। यस्तो रचनाका लागि के यो समय ठिक छ? के ऊ यावत प्रतिकूल सामना गर्न खोज्दैछ? उसको यो खाकाबाट म कायल छु। यस्तो बेला ऊ त्यस्तो खाका कोर्दैछ जसलाई फिक्का पार्न देशले बन्दुक भिरेको छ र ऊ बन्दुक विरुद्ध उभिन आँटेको छ। कफीको पहिलो सुरुपसँगै अर्को टेबलबाट म्याउ गर्दै बिरालो आइरहेको देखेँ। मैले धुवाँ उडाउँदै लेखिरहेको तस्बिरसहित यो उपन्यास तयारीको खबर छाप्ने नेपाल म्यागजिनमा मलाई मनपर्ने अर्को रेस्टुरेन्टको बिरालोको बारे प्रसङ्ग समावेश थियो। त्यस्तै बिरालो मतिर लम्किरहेको थियो। छेउमा कृत्रिम रूपमा उमारिएका लालुपातेका बेर्नाहरू हुर्केर फुल्न थालेका थिए। त्यो बिरालो काखैमा आएर बस्यो, त्यो अर्को रेस्टुरेन्टमा झैँ। खै त दृश्य आइपुगेन। एक कप खाइसकेपछि मैले फेरि उसलाई मोबाइल गरेँ। बिरालो लुसुक्क टेबल मुनि छिर्यो। यहाँ 5 जना साथीहरू आइपुग्नु भएको छ, उसले जवाफ दियो। उहाँहरूसँग कुरा सकेर म आउँछु। उसका अचम्मका साथीहरू, फोन राख्दै भन्यो, कफी लिँदै गर। केही बेरमा पत्ता लाग्दै थिए ती उसका साथी होइनन्। बिरालो मेरो काखमा फर्क्यो। मैले कफी तानेको उसले स्वाद मानेर हेरिरहेको देखेँ। यसो बिरालो हेर्छु, कति शान्त र क्लान्त छ। उसलाई हामी बाँचेको घटनापूर्ण समयको ख्याल छैन। आफ्नै जीवन निर्विघ्न व्यतीत गरिरहेको छ। यो भाग्यमानी बिरालो हो, किनभने यहाँ संसारका अनेकान कुनाबाट पर्यटकहरू आउँछन्। पल्लो टेबलबाट एउटी पर्यटक मेरो काखको बिरालोको फोटो खिचिरहेकी छ।
उसले आफ्नो फ्रेममा मलाई पारेकी छ कि छैन थाहा छैन, तर म सतर्क भएको छु। बित्थैमा सतर्क हुनुपर्ने समय छ। कफीको अर्को सुप तान्दा मोबाइल बज्यो। बस लुटेर केही माओवादी बम पड्काइवरी जङ्गल फर्केछन्। धन्य कसैको ज्यान गएको छैन भनेर उसले फोन राख्नु अघि भन्यो। म यसको डिस्प्याच पठाउँदैछु, अलि ढिलो होला। किन ढिलो? आज पनि सदरमुकाम तनावग्रस्त छ, अस्तिको लाठीचार्जदेखि, उसले भन्यो। बिहान हवाई फायर भयो, विद्यार्थीहरूले कलेजभित्रबाट ढुङ्गा हानिरहेका छन्। जब एउटा कम्प्युटर किनेर इमेलमा पठाउने गर्दैनौ? मैले भने, सधैँ फ्याक्स गर्न पिसिओकै भर पर्छौ? आफू चाहिँ अफिसबाट पेस्की मिलाइदिने होइन भनेर उसले फोन राखेपछि बिरालो मबाट पल्लो टेबलमा सर्यो। खै त दृश्य आइपुगेन। कफी ताने। उसको पल्पसा क्याफे। त्यस क्याफे आसपासको गाउँ कस्तो होला? पानी ढल्लो ढुङ्गे छत भएका घरहरू, खोटो पोतिएका काला ढोकाहरू, कमेरो र गेरु लिपिएका भित्ताहरू, बाछीटाली हानेर कमेरो लतपतिएका भुइँहरू। एकबार उसले मलाई त्यो गाउँ देखाउन लैजाला जहाँ उसका कल्पनाको क्याफे ठडिनेछ। फोन गरेँ। उठाउने स्वर अर्कै आयो। लौ न दाई, कोही आत्तिएको थियो, उहाँलाई त लिएर गए। कहाँ? म हडबडाएँ। अघि 5 जना आएका थिए, दृश्यकी सेक्रेटरी रहेछ फुलन चौधरी भनी कुरा बुझ्नु छ भनेर लगे। हँ, मेरो हडबडाहट बढ्यो। सुरक्षाकर्मी भनेर परिचय दिएका थिए तर युनिफर्ममा थिएनन्, उसले भने। उहाँले मोबाइल पनि लग्न पाउनु भएन। हो र? मेरो कानै छेउबाट स्याट चल्यो। उसका साथीहरूले अपहरण गरे त्यसो भए। हो दाइ, अब के गर्ने होला? ऊ भन्दै थिए। जुत्ता पनि दुई थरी उनेर जानुभयो। यतै तल कता हुनुपर्छ, चोकतिरको हुलमा दृश्यलाई 5 जनाले घेरेर लगे, कसैले शङ्का गर्न नसक्ने गरी। ऊ अपहरित भयो। पछि थाहा भए अनुसार उसलाई केही पर पुर्याएर भ्यानमा हालियो। त्यो भ्यान अघि नैदेखि त्यहाँ रोकिएको हुनुपर्छ। त्यो सादा भ्यान थियो। दुई थरी जुत्ता उनेर हिँडेको तन्नेरी, उदाइसकेको एक चित्रकार, त्यो मेरो साथी जसलाई म पर्खिरहेको छु यहाँ उपन्यास पढ्न, जसको कथा मैले एउटा सिङ्गो क्यानभासमा उतारिसकेको छु, उही अघि भर्खर अपहरित भएको छ। म यता कफी पिउँदै उसको कफी र कलमको संयोजनको खाका सम्झिरहेको छु। एकजना जर्नेललाई फोनमा अनुरोध गरेँ। उनले यस्तो बेला केही सहयोग गर्न नसकिने बताए। सुरक्षा निकायले बिना पुर्जी लिएर जानु सामान्य भइसकेको छ। सम्पर्क सूत्र फेला पार्न अप्ठ्यारो थियो। प्रधान सेनापति कहाँ फोन गर्दा बैठकमा व्यस्त भन्ने जवाफ पाएँ। प्रवक्तालाई सोध्नुहोस् न, एकजना मेजरले भने। त्यो वेटर नआइदिए हुन्थ्यो, किचकिच गर्छ। तर मेरो के लाग्छ, आएर मसँग लिपिक्क टाँसिन खोज्दै भन्यो, सरको अर्डर भयो? कस्तो अर्डर? म झर्किएँ। फोन बज्यो। अर्को जिल्लाका समाचारदाताले फोन गरेका रहेछन्। सरी दाई, उनले भने, एउटा समाचार टिपाउनु थियो, जिल्ला ब्युरोमा फोन उठेन। हत्तेरी, कलम झिकेर नेपकिनमा उनको समाचार टिप्न थालेँ। झरझर आइरहेको फोनमा उनी मलाई डिक्टेट गराउँदै थिए। बिहान गस्तीमा गएको संयुक्त सुरक्षा फौज सदरमुकामदेखि 8 कोस पूर्व एउटा खोल्साको अँध्यारोमा माओवादीले थापेको विद्युतीय धरापमा परी सम्पर्कविहीन हुन पुगेको छ। यो कुनै नयाँ घटना होइन। हरेक दिन हामी यही छापिरहेका छौँ। त्यही अर्थात् भोलि पनि छाप्नुपर्नेछ, जुन आज बिहानकै पत्रिकामा छ। अर्थात् त्यही अर्थात् सुरक्षाकर्मी सम्पर्कविहीन, विद्युतीय धराप, बम विस्फोटन, सुराकीका नाममा सफाया, झाडापखाला, ढोकामा स्वास्थ्य केन्द्रतिर लैजाँदा लैजाँदै मृत्यु। के हामी पत्रपत्रिकामा दैनिक नयाँ लास गनिरहेका छौँ? भयो। अर्को समाचार पनि छ दाइ, उनले भने। मैले अर्को नेपकिन उठाउँदै टिपेँ। हालैको अत्याधिक हिमपातपछि बढेको चिसोमा रुगाखोकी फैलिँदा जिल्लाको दक्षिणी भेगमा थप 7 बालबालिकाको ज्यान गएको छ। नेपकिन पट्याएर खल्तीमा हाल्नु अघि आफूले लेखेको अक्षर हेरेँ। निलो मसीवाला मेरो कलमले रातो अक्षर लेखेको छ। रङले आफ्नो भाषा बदलेको छ। कफी चिसो भइसकेको थियो। लोकतन्त्र आउँछ आउँछ, तल गल्लीमा रातो झन्डा बोकेर कुद्दै गरेका विद्यार्थीहरूको चर्को स्वर हावामा फैलिरहेको थियो। चोकमा प्रहरीले लाठीचार्ज गर्न थाले पनि आन्दोलनकारी तितरबितर नभएपछि हवाई फायर भएको खबर त्यही वेटरले केही बेरमा ल्यायो। मैले टमाटर सुप र फ्रेन्च फ्राइज मगाएँ। तल अगाडिको पसलबाट घन्किरहेको तिब्बती धुन केही मलिनो सुनिन थाल्यो। हावा बढ्न थाल्यो। माझ सडकमा खरी अक्षरले लोकतन्त्र नेपाल जिन्दाबाद लेखिएको विशाल आकृति। विद्यार्थीहरूको जनमत सङ्ग्रहको नतिजा आयो। यसमा अधिकांश मत लोकतान्त्रिक व्यवस्थाका पक्षमा गएको माइकले घोषणा गरेपछि सेता अक्षरमाथि जुत्ता कुल्चेर प्रहरीहरू क्याम्पस हाता प्रवेश गरेका थिए। त्यसैको रन्कोमा तल जुलुस गइरहेको थियो। कमलाको फूल हल्लेको बेला फेरि दृश्यको सम्झना आयो। कहाँको गोप्य हिरासतमा लुकाइएको होला। भिडन्तमा पर्यो भन्ने खबर आयो भने म आफै त्यसको शीर्षक राख्न बाध्य हुनेछु। कस्तो समाचार कति कोलममा छाप्नु पर्ला? के फरक पर्छ जति कोलममा जसरी छापे पनि। तर उसलाई किन समातियो? के उसको पहाड यात्राबारे बुझ्नु पर्यो? वा सिद्धार्थसँग सम्बन्धको सुराकी पाइयो? वा यस्तो बेला उसको रचना गर्न लागेको कफी पहाडबारे शङ्का लाग्यो? केही सुरुप तानेर मन शान्त गर्दा ठमेलको पर्यटकीय चिरबिरमा बिजुली बल्न थालेको थियो। काखबाट फुत्त टेबलमाथि सरेर बिरालो मैले पल्टाइरहेको नोटबुक हेर्न लाग्यो। उसका हरिया आँखाभित्र साथी अपहरित भएको वेदना लुकाएर आफ्नो मस्यौदा उपन्यास पल्टाउन थालेँ।
के म देशको संविधान पढिरहेको छु? अनुच्छेद पछि मौलिक हकका धाराका झलक आउन थाल्यो। पालनाकर्ताहरू आफैले यी धारा गायब गरेपछि जगतको यो खुल्ला पानाबाट मेरा पात्र बेपत्ता हुन सम्भव भएको छ। संविधानकै धारा झैँ अपहरित भएको दृश्यले यो खेसरा कथा मात्र मेरा अघिल्तिर छन्। के म आज उसको समाचार लेख्दैछु? फुलनले सार्वजनिक अपिल जारी गर्न सक्नेछ। डेस्कका सहकर्मीहरूले भन्नेछन्, रिहा गर्न माग गरिएका अरू पनि अपिल छन्, सबैलाई जोडेर समाचार बनाइदिनु होला। अफिस फर्केर मैले आफ्नो प्रमुख पात्रसहितको समाचार कम्पाइल गर्नुपर्नेछ र मेरा साथीहरू अपहरित र बेपत्ता नामहरूको लामो सूचीमा आबद्ध हुनेछन्। दाई, फुलनले फेरि फोन गरी, तपाईँ पनि होस गर्नुहोस् है। किन? ती मान्छेहरूले केही कागजपत्र र फोटो लगेका छन्। अनि उसले भनी, फोटोमा तपाईँ पनि हुनुहुन्छ। एका बिहानै सन्किनुको के अर्थ हुन्छ? झ्याल बाहिर एउटा छाया लसाकलुसुक गरिरहेको छ। के म स्त्रीको छाया छुट्याउन सक्दिनँ? होटल साउनीको छोरी के मलाई जिस्काउन हिँडिरहेकी हो? म आँखा मिच्दैछु, ऊ फर्किन्छे। हतार हतार फेरि उसको छाया बरन्डाको समुद्री मोहडातिर लस्किन्छ। मर्निङ वाक गर्दै हो? हो भने उसलाई किन यही बरन्डामा मच्चिनु पर्यो? हातमा भुइँकटर समातेकी जस्तो छ। बरन्डामा निस्किन्छु। धत्तेरी। हत्तापत्ताभित्र पस्छु र रुमालले लाज ढाक्दै निस्किन्छु समुद्री मोहडातर्फ। छालहरू निदाएछन्। रातभरि गर्जेर बिहान सुत्ने कस्तो अजीब परम्परा हो। खै त त्यो केटी? ऊ तल अग्लो रुखमा घोचो लगाएर नरिवल झार्न खोज्दै रहेछ। ए मोरी, के चाला हो? बोलाउन मन लाग्छ। माथि आऊ, सँगै बसेर एउटै पाइपले त्यसको रस चुसौँला। धत, सुन्ने होइन। पत्रिका आइपुगेछ। लिएर बाथरुम पस्छु। कार्टुन हेर्दा कामोडमा बस्ने धन्दा छिटो सकिन्छ। कार्टुन भेटिएन या पेट मडार्ने खालको रहेनछ भने कम्प्युटर खोल्नुपर्ने हुन्छ। कसै न कसैले जोक पठाएकै हुन्छ। बानी भइसकेको छ। कमोडमा बस्दा पनि ल्यापटप राख्ने र जोक पढ्दै नित्यकर्म फत्ते गर्ने। लुगा फेर्छु। पर्दामा त्यही छाया सट्ट सर्केको छ। यसले अति गरी। म ढोका खोल्छु। ऊ अर्को कोठामा पस्छे। ए बुझेँ, पल्लो कोठाको मान्छेले नरिवल अर्डर गरेको होला। तल्लो बरन्डाबाट फेरि सिँगारले धुवाँ नाकै ठोस्न आइपुग्यो। ल है, म हिँडेँ भनेर साउनीलाई भने। उनकी छोरी फेरि रुख चढ्न खोज्दै थिए लामो घोचो लिएर। के म उसको तल गएर उभिउँ? भइहाल्यो, उसले पाइन्ट लगाएकी छ। बाई, रुखबाट नरिवल झारेकै क्षण उसले बोलेको सुन्छु। म चोकनेर पुगिसकेको छु। त्यस जाबीलाई किन बाई फर्काइरहनु पर्यो? बरन्डाको पश्चिमपट्टि एउटा पर्यटक कागजको चरा बनाएर तल आफ्नै प्रेमिकालाई ठुङ्न उडाइरहेको थियो। पुरानो गोवाको एउटा ऐतिहासिक चर्च प्रवेश गर्न दर्शक पङ्क्तिको पुछार बन्दा मैले पल्पसालाई ठिक्क आफ्नो अगाडि उभिएको देखेँ। दुवै हातले पछाडिबाट उसका आँखा छोपिदिएँ। को हो? ऊ झस्की। ऊभन्दा अगाडि उभिएका साथीहरूले मलाई हेरे अनि मुसुमुसु हाँसे। उसले दोहोऱ्याई, को हो? मैले हात छाडिनँ। उसका कमला परेला मेरा औँलाले बलियो स्पर्श गरे। फुल थिचिरहे जस्तो लाग्यो। एउटी साथीले अगाडिबाट भनी, आफै चिन। मलाई होस थिएन। कति छिटो बत्तिएर उसका आँखा बन्द गर्न पुगेँ। ए तपाईँ पो? उसले पछाडि फर्केर आँखा ठुलो पार्दै भने अनि मलाई छातीमा हलुका मुक्का हानी। केरला जानु भएन? देखिहाल्यौ, मैले भने। अब नजाने सोच्दैछु। ट्रेन कतिखेर छुट्छ? छुटिसक्यो। किन त्यसो गर्नुभयो? तिमीले गर्दा। मैले के गरेँ? केही गरेनौ। अनि? त्यही त मैले भने, ट्रेन छुटिहाल्यो। त्यस्तो पनि हुन्छ? हुँदो रहेछ। कसरी? राति अबेरसम्म तिम्रो बारे सोचिबसेँ, मैले भने। उसका साथीहरू झन् मुसुमुसु हाँस्दै खासखास खुसखुस गर्न थाले। बिहान ढिलो उठ्नुभयो? भर्खर उठेर हिँडेको। मन मौजी ताल छ अघि? मन त मौजी नै हुन्छ। म पो तपाईँबारे चित्र लेखौँ कि के हो, उसले भनी र बाई the way भन्दै आफ्ना साथीहरूको ध्यानाकर्षण गरी परिचय आदान प्रदान भयो। सबैसँग हात मिलाए। एउटीले भनी, यसलाई ठिक्क पार्ने साथी आज देखियो। कस्तो पार्ने? मैले सोधेँ। जगल्ट्याएर ठिक पार्ने, उसले भने। तपाईँहरू उसलाई बेठिक पार्दै हुनुहुन्थ्यो? हामीले कहाँ, उसले भने। उसैले हामीलाई ठिक पार्थे। अरू अरू हाँसे अनि उसले पल्पसालाई खुच्चिङ गरी। उनीहरू मलाई बेस्ट अफ लक भन्दै अगाडि बढे। पल्पसाले गाली गरी अनि मसँग भनी, अब म के गरौँ? डकुमेन्ट्री फिल्म बनाऊ, मैले भने। तपाईँबारे? अनि के त, मैले भने, म तिम्रो बारे चित्र बनाउँछु। मेरो भाग्य हो। मेरो लागि त अवसर। म पनि भाग्यमानी रहेछु। अनि म के अवसरवादी? मैले भने। म पनि भाग्यवादी त होइन, उसले भने। हामी कुनै वादमा बाँधिनु पर्दैन, मैले भने। संयोग हो, हाम्रो भेट भयो। त्यसो भए हामी संयोगवादी। उसले हाँसो गरी, हाम्रो भेट संयोगान्त बनोस्। किन त्यसो भन्नुभयो? झन्डै म केरला हिँडेको। के कहिले भेट हाम्रो हुन्थेन र? गाह्रो थियो। किन? मैले हिजो राति तिम्रो टेलिफोन टिपेनछु, मैले भने। म पनि कस्तो हुस्सु, उसले भने। सरी है, मैले पनि त मागिनँ नि। त्यसैले गर्दा ट्रेन छुटाउनु भएको त होइन नि? एक किसिमले हो। किन? राति म तिम्रो होटल खोज्दै धेरै बेर डुलेँ। मैले हामी बसेको होटल पनि भनिनँ है। मैले पनि त सोधिनँ। तपाईँ पनि हुस्सु।
तिमीलाई भेटेपछि, मैले भने। भन्नाले? लाइन सार्दै उसले सोधी। तिमीलाई भेटेर होस हरायो, मैले भने। कस्तो निर्मोही, उसले फेरि लाइन सार्दै भनी। के मैले मोहनी लगाएँ? छुटाउन खोज्दै हुनुहुन्छ, उसले भनी। हामी चर्च पस्ने पङ्क्तिबाट अघि नै छुट्टिएर प्राङ्गणको बेन्च छेउ उभिरहेका रहेछौँ। उसका साथीहरू भित्रबाट हरहरी आए। 17औं शताब्दीको भव्य चर्च यथावत उभिएको थियो। म मात्र चञ्चल भइरहेको थिएँ। हामी काठमाडौँमा भेटौँ, उसले भनी। अब के छुट्टिने? मैले त्यसो भने, उसले भने। सरी है, उसकी एउटी साथीले हस्तक्षेप गर्दै सोधी, तपाईँहरूको कुराकानी सकियो? भर्खर त सुरु भयो, मैले भने। सबै हाँसे। बेलुका साथीहरू छोडेर ऊ म कहाँ आई? म बीचमा सूर्यास्तका बेला आर्म चेयरमा आनन्दले बसेर वाइन पिइरहेको थिएँ। भेलले मिल्काएका माछा टिप्दै कागहरू उडिरहेका थिए। पानीमा रङ छिटो छिटो बदलिरहेको थियो। क्यानभासमा ब्रस दले झैँ। मैले वाइनको घुट्को बढाएँ। हार्ड ड्रिङ्क्सतिर बढौँ कि भन्ने लाग्यो, किनभने म आज बढी नै मतमतिनु पर्नेछ। सूर्य डुबेपछि रेस्टुरेन्टबाट सङ्गीतको भोल्युम चर्को भयो। बब मार्ली घन्कियो, get up, stand up, don't give up the fight, उठ, उभिऊ र सङ्घर्ष नत्याग। अधिकारका लागि लड्न अश्वेतहरूको मनमा आगो झोस्ने बोल र जमैकाली लोकलय भएको गीत। ऊ पनि वाइन पिइरहेकी थिए, तर म किन प्रेममा फसे जस्तो भइरहेछु? के मैले उसलाई प्रेमको जाल बिछ्याउन जरुरी छ? म बेवकुफ हुँ। उसँग किन समर्पित हुन खोजिरहेको छु? धत लाटा, मैले आफैले आफैलाई चिमोटेँ र त्यो हात थपक्क तिघ्रामा राखेँ। बिहान उठ र उदाइरहेको सूर्यसँग मुस्कुराऊ भन्दै स्वतन्त्र चरा र सङ्गीतहरूको प्रशंसा गर्ने मार्लीको अर्को गीतले श्रोतालाई त्यसरी नै उचाल्दै थियो। इतिहास थाहा छैन भने तिमी कहाँबाट आयौ के पत्तो भन्ने शब्द भएको बफलो सोल्जर बज्न थाल्यो, बाँच्नका लागि जुझ भनेर तताउँदै। सुरुको गीत दोहोरिरहेको थियो, उठ उठ भन्ने, जीवन तिम्रो हक हो, हकका लागि गर सङ्घर्ष। ऊ नरिवलको छायामा ओझेल परी। उसको कपालको बास्ना आइरह्यो। म पछुताइरहेँ। म उसँग कुनै औपचारिकता पुरा नगरी छुट्टिएको थिएँ। उसले केही भनिन्। मैले पनि हेक्कै राखिनँ। कहिलेकाहीँ माहौल र मुड त्यस्तै हुन्छ। ड्रिङ्क लिएको साँझ ठेगानमा हुँदैन। यस्तो ठाउँमा जहाँ आफ्नो परिचय हराएर पर्यटक भइएको हुन्छ। के अब हाम्रो भेट गोवामा हुँदैन? होटलको बरन्डामा पूर्व पश्चिम डुलिरहेँ। तल्लो बरन्डामा सिगारको धुवाँ पुतपुत्याउनेलाई गएर एक झापड हाने भने के होला? खै त्यो होटल साउनीकी छोरी देखिए पनि सन्तोष हुन्थ्यो। रुखतिर हेरेँ, कोही घोचो लिएर नरिवल झारिरहेको छ कि? के हावा बढ्न थालेको हो? पातहरू फिरफिर थिए। छालको गति र आवाज बढ्न थालेको थियो। पल्लो चोक छेउबाट चर्को सङ्गीत बज्यो। इमेल चेक गर्छु, कसले हो तीनवटा पठाउन भ्याइसकेछ। च्याटमा आइज भन्न पनि मन लागेन। ल हेर, अर्को इमेलमा फेरि भद्दा ननभेज जोकहरू डाउनलोड गरेर कुनै पटमूर्खले मतिर ठेलेछ। हिजै त हो मैले उसलाई भेटेको। सेतो भित्तामा नरिवल रुखको छाया बसेको थियो। म त्यसमा अडेस लाग्दै बिटल्सका गीतहरू सुनिरहेका थिएँ। केही बेर ल्यापटपलाई आराम दिएँ। स्थानीय तन्नेरीहरूको साङ्गीतिक मण्डलीले क्रिसमसको पूर्व सन्ध्यामा कोकोनट बार एन्ड पाइनापल रेस्टुरेन्टको गुल्जार पारिरहेको थियो। पोर्चुगली वास्तुकलायुक्त रेस्टुरेन्टको पिँढी र बगैँचाभरि कुर्सी कतै खाली थिएन। एउटा टेबल मैले एक्लै ओगटेको थिएँ, एउटा खाली कुर्सीमा मस्तले खुट्टा राख्दै। भर्खरै मैले छिरिङलाई इमेल पठाएको थिएँ, म आज कसैलाई पट्याउँदैछु भनेर। उसले तत्काल जवाफी प्रश्न दाखिला गरेको थियो, त्यो अभागी केटी को हुनेछ? उसलाई राति च्याटमा आउन निम्ता दिएँ। वाइन ग्लास उठाउँदै मैले आफूतिर कोही लम्किरहेको आभास पाएँ। रुखको छाया जुनले अलक्क कोरेको भित्तामा थप आकार दिँदै ऊ आइरहेकी थिए। ओठमुनि रौँ पालेको ठिटौली वेटर फेरि मेरो टेबल छेउबाट हिँड्यो। ऊ घरिघरि मेरो कम्प्युटर हेर्न आइरहन्थ्यो र मुसुक्क हाँस्थ्यो। म वास्ता गर्दिनँ। बेसोमती। म के जतिखेर पनि नग्न दृश्यहरूको ठेगानामा पुगिरहन्थेँ र? केटी नजिक आएपछि म झस्किएँ, किन ऊ मेरै टेबलतिर लम्किएकी हो? एक्सक्युज मी, ऊ हात हल्लाउँदै म सामु उभि। यहाँबाट एउटा कुर्सी लैजान सक्छु? गोवामा त्यो मेरो अन्तिम साँझ थियो। नयाँ वर्षका लागि म केरला जाँदै थिएँ। रविशङ्करसँग सितार सिकेर जर्ज ह्यारिसनले नर्वेजियन वुड्समा पूर्व र पश्चिममा सुमधुर मिश्रण गर्दै सङ्गीत दिएको गीत रेस्टुरेन्टको कुनापट्टिबाट गायक मेरो फरमाइसमा गाइरहेको थियो। वेटरले अर्को ग्लास फेनि थपिदियो। समुद्री सूर्यास्त पोतिएको सेतो टी-सर्ट र निलो जिन्स प्यान्टमा ऊ लामो कपाल फरफराउँदै सानो भेलझैँ आएकी थिए। सुक्खा बालुवामाथि दिनभरि मैले धेरै पटक पैताला भिजाएकी थिएँ अन्जुना बीचमा। उसको बोली झर्नुअघि कानबाट लतक्क लामा मुन्द्री पहेँलै टल्किए। कुर्सी दिइनँ भने मैले उसको परीक्षा लिन खोजेँ अनि उसका आँखा निहालेँ। यो केटी ठिक छ, अब यसैलाई पट्याउनुपर्छ। ऊ अकमक्क परी ठिङ्ग उभि। आँखी भौँ उचाली। टम्म मिलेका बाक्ला काला रौँ थिए। आँखा लाम्चा, ठूला र सफा थिए, धेरै सपना देख्ने जस्ता। सरी, उसले नबुझेको स्वाङ पार्दै आफ्नो अप्ठ्यारो लुकाउन खोजी। म के कम?
नसुनेको भान पार्दै काखको कम्प्युटर टेबलको कुनापट्टि थन्क्याएर फेनीले ग्लास ताने। माछाको झोल तरकारी र बटुकामा भात आइपुगिसकेको रहेछ। गोर्खालीले जहाँ गए पनि भातै चाहिने, हातैले खाइदिउँ, भइहाल्यो। ऊ त्यत्तिकै उभिरहेकी थिए मेरो जवाफ फर्केर। औँलाले च्यापेको काँटा बटुकातिर लम्काउन आँटे जस्तो गर्दै मैले भने, तिमीलाई भुलाएकोमा म क्षमा चाहन्छु। अब लैजाउँ। निहुरिएर दायाँ हातले कुर्सी समाउन खोज्दै उसले भने। निहुरिँदा उसको सलक्क परेको शरीरले मलाई विशेष प्रभाव पार्यो। तिमी यहीँ बस्न सक्छौ? मैले भने। सरी, उसले भने, मैले टेबल सेयर गर्न खोजेकी होइन। उसको स्वर पनि मादक रहेछ, बाक्लो तर मह घोले झैँ। यस्तो अवसर कुन मूर्खले गुमाउँछ? मैले फेरि उसको आँखा हेरेँ। गुलियो पसेर भुइँकटर भर्खर तासे जस्तो लाग्यो। यहाँबाट त्यो गायकलाई राम्रै देखिन्छ, मैले फर्माएँ। उताबाट राम्रो सुनिन्छ, उसले भने। ठाटी पनि रहेछ, तत्काल छुरीले प्रश्न काट्न सक्ने। के म तिम्रो टेबल जोइन गर्न सक्छु? मैले सोधेँ। हाम्रो टेबलमा अहिले नै भिड छ, उसले भने। म तिमीसँग कुरा गर्न चाहन्छु। म लत्त किन छाड्थेँ? म व्यस्त छु, उसले ठाडै भने। मसँग कारण छ, मैले भने। नौलो मान्छेसँग के कारण हुन्छ? तिमीलाई लाग्छ म नौलो हुँ? मैले भने। पहिलोपटक भेट्दैछु, उसले भने। तिमीले केही घन्टा अघि मलाई भेटिसकेकी छौ, मैले फ्याट्ट भने। अनि उसका आँखा हेरेँ, तासेर प्लेटमा राखिएको भुइँकटर सम्झिएँ। म त्यति हुस्सु छैन, उसले भने। तिमी अन्जुना बीचमा के पढ्दै थियौ? त्यो त चित्र पुस्तक हो। त्यही त, मैले भने। म तिमीलाई त्यही सम्झाइरहेको छु। किन? म त्यसको लेखक हुँ, मैले भने। कहीँ नपाएर होस्, विश्वास लाग्दैन। किताबमा लेखकको फोटो छैन, नाम त होला, मैले भने। तर त्यसको लेखक नेपाली हो, उसले भने। म विदेशी जस्तो लाग्यो? मैले पहिलोपटक नेपाली बोलेँ। ऊ झस्की। मैले उसको शरीरमा परेको झड्का प्रत्यक्ष अनुभव गरेँ। ऊ अलि पर सरी। उसका जुत्ता तत्काल स्थिर भए। आँखा उचाले ताकि बदलिएको मनस्थितिमा उसका आँखा हेर्न म पाऊँ। भुइँकटरको रस चुहिए जस्तो भयो। रस चुस्न मौरी भुनभुनाए जस्तो भइरहेको थियो मेरो आँखा। बाफ्रे, ऊ छक्क परेको अनुहारमा मलाई गहिरिएर हेर्न थाली। उसले मेरो आँखा, आँखी भौँ र चिउँडोतिर बढी ध्यान दिई। सके आँखी भौँ र चिउँडोमा व्यक्तिको आकृति ठम्याउन सजिलो हुन्छ। अब त बस्छौ कि प्लिज, मैले भने। म त्यो किताबबारे तिम्रो प्रतिक्रिया चाहन्छु। लैजान खोजेको कुर्सीमै ऊ आज्ञाकारी विद्यार्थी झैँ अलग्ग बसी अनि दुई हात जोडेर नमस्कार गरी। मैले हात लम्काएर ह्यान्डसेक गरेँ। उसको हात नरम तर नसा नर्भस थिए। सुन्तला ओठका केस्रा सर्किए। उसका छाया सेतो भित्तामा देखियो। त्यो छाया कामुक लाग्यो। कालो छाया लरक्क परेर समुद्री छाल झैँ गिटारको ध्वनिसँगै सलबलाइरहेको थियो। पेन्सिलले कागजमा कोरे जस्तो चित्र बनेको थियो त्यहीँ। म त्यो हेरिरहेँ। त्यो उत्तेजक छाया हावाको सर्को झैँ अलिअलि चल्थ्यो। मैले ठाने, यतिखेर केटी मलाई गहिरिएर हेर्न पाइरहेकी छ। के म ह्यान्डसम छैन? मेरो नाम पल्पसा, उसले भने अनि आफूलाई रोकी। हाई, मैले भने, उतिर हात बढाएँ। म स्टेट्समा ग्रेजुएसन गरेर फर्किएकी, उसले भने। डकुमेन्ट्री फिल्म मेकर बन्न चाहन्छु। भेटेर खुसी लाग्यो, मैले भने। हाम्रो क्षेत्र लगभग एउटै हो। चित्र बनाउने र खिच्ने दुवै कला हो, अभिव्यक्त गर्ने माध्यम मात्र बेग्लै। म तपाईँलाई मेरा साथीहरूसँग परिचय गराउँछु। ऊ उभिन आँटी। कृपया, म अरूसँग परिचित हुन चाहन्न। मलाई त आफै चिनाउनु भयो नि, उसले फेरि टुसुक्क बस्दै भने। तिमी फरक लाग्यो, मैले भने। तपाईँको चित्र सरल छन् र शैली मिठो छ, उसले भने। म तिमीबाट प्रभावित भएँ, मैले भने। अमेरिकाबाट फर्केकी केटीलाई बीचमा स्विमसुट पहिरेर नेपाली चित्रकलाको मनोरञ्जन लिइरहेको भेट्दा लेखकलाई कस्तो होला? कस्तो भयो तपाईँलाई? व्यक्त गर्न सकिरहेको छैन, मैले भने। मनमा लागेको गोप्य भावना किन उसलाई प्रकट गरिरहनु? यो मेरो पहिलो अनुभव हो, उसले भने। कस्तो अनुभव? मैले यसअघि आफूले पढेको लेखक भेटेकी थिइनँ, उसले भने। कसरी भेट्थी त, जब म नै पहिलोपटक उसलाई दर्शन भेट दिइरहेको छु भने। किताब पढ्दा लेखक कस्तो होला भन्ने कल्पना हुन्छ, मैले सोधेँ। चित्रपिच्छे विवरण र व्याख्यासँगै चित्रकारको कौतूहलता बढ्दै जान्छ, उसले भने। यो चित्रकार कस्तो होला भन्ने सोचेकी थियौ? फेरि मैले सोधेँ। अधवैँसे टोप लगाउने, पाइप तान्ने, गिटार बोकेर हिँड्ने, हावासँगै गुनगुनाइरहने, रोमान्टिक। भेट्दा पनि त्यस्तै लाग्यो, उसले भने। तर तपाईँ युवक देखिनुहुन्छ, खासमा चाहिँ बुढो। मैले फेरि गफ तन्काएँ। त्यो मेरो वेटर कस्तो झिन्झो लगाउँदो रहेछ, पटक पटक आइरहेछ। उसको ओठमुनिको रौँ उखेलिदिउँ। मैले त्यसो भने। ऊ हौसी। तपाईँ तन्नेरी हुनुहुन्छ, तर पेन्टिङ परिपक्व छ। धन्यवाद, मैले भने। यो म पहिलो पटक सुन्दैछु। मलाई फुर्क्याउनु भएको? बरु तिमीले मलाई फुर्कायौ, मैले भने। तपाईँ फुर्किने जस्तो त लागेन। चित्रकार लेखककारहरू फुर्के हुन्छन्, मैले भने। कम्तीमा तिमी जस्ता पाठक भेटिएपछि। म एक साधारण पाठक हुँ, साथीहरू भन्छन् एकोहोरी, उसले भने। सामान्य रुचि र सबल जीवनमा रमाउने। म पहिलो पटक कसैलाई कोट्याएर आफ्नो परिचय दिँदैछु, मैले भने। आफू विशिष्ट देखिनु परेन। म आफ्नो समय स्याउझैँ काटेर टुक्र्याइरहेछु। कहिलेकाहीँ सोध्छु, म किन भिक्षुणी बनिनँ?
उसले भने, कुनै दिन म गुम्बामा पस्न सक्छु। तिमीले त सक्रिय जीवन रोजेकै बेस, मैले भने। उसलाई तातो लगाउनु थियो। उसको तृष्णा जगाउन मैले आगो झोस्नै पर्थ्यो। म ज्ञान चाहन्छु, उसले भने। आफूलाई परीक्षण गर्ने रहर छ। डकुमेन्ट्री फिल्मले सन्तोष दिएन भने म आनी बनेर आफूलाई बुझ्ने प्रयत्न गर्नेछु। कुनै विषयको खोजी नै सक्रिय जीवन होइन र? यस्तो पहिलो व्यक्ति भेट्दैछु जसले भिक्षुणी बन्ने सपना पालेकी छ, मैले भने, ताकि उसले यस्तो फाल्तु कुरा गर्न बन्द गरोस्। तपाईँका पेन्टिङबाट म प्रभावित छु। मेरो पेन्टिङमा त्यस्तो के छ र? मैले फेरि सोधी टोपलेँ। त्यसमा धेरै कुरा छ। विषयवस्तु, पृष्ठभूमि र पात्रका आकाङ्क्षालाई अभिव्यक्त गर्ने रेखा र रङमा मिठो ध्वनि छ, उसले भने। पात्रहरू कसरी सोच्नुहुन्छ वा खोज्नुहुन्छ? यी अहिले तिमीलाई भेटे नि। नाइ बा, उसले जिब्रो टोक्न खोजी। म त पेन्टिङको पात्र नबन्ने। कसले भन्यो तिमीलाई पात्र बनाउँछ भनेर? मैले भने। त्यसै सोचेको। छोटो भेटमै तिमीले जुन प्रभाव पारेकी छेउ त्यसले एउटा पात्र रचना गर्न मद्दत गर्छ, मैले भने। नसकिने रहेछ। के चित्रकारहरूसँग बोलेर? खै कतिजना चित्रकारहरू छन् यहाँ? मैले भन्न खोजेको चित्रकार। ऊ तन्की र जिउ खुकुलो पारी। बल्ल उसले विश्राम लिए जस्तो लाग्यो। उसका औँला चुलबुल छन्, पाखुरामा कलम छन् र पिँडौला गिलो माटो झैँ चलाइरहन मन लाग्ने। रेस्टुरेन्टको कुनाबाट गायकले बिटल्सका थुप्रै गीतहरू गाइसकेको थियो। मैले एकैचोटि दुईवटा गीत नेपकिनमा लेखेर पठाएको थिएँ। स्ट्रबेरी फिल्ड्स फरएभर आउन बाँकी थियो। रात घर्किरहेको थियो, नजिकको समुद्रको छिनछिन छालको आवाजमा। मध्यरातसम्म त टुङ्गिएला, भोलि मध्याह्नतिर रेलवे स्टेसन पुगे भइहाल्थ्यो। गिटारको लय मेरो रोजाइको शीर्षक झल्काउने खालको सुनियो। त्यसबीच मैले खान सकेँ। तिमीलाई ढिलो त भएन? मैले सोधेँ। साथीहरू आँखा ठुलो पार्दैछन्, उसले टाढाको टेबलतिर हेर्दै भने। कति दिन बस्छौ गोवा? अब केही दिन, उसले भने। तपाईँ नि? म त भोलि जाँदैछु, मैले भने, केरलातिर। ओहो, उसले आँखा सर्काई। चित्रकार र लेखकलाई यही स्वतन्त्रता छ अघि। आफू स्वतन्त्र नहुनेले के स्वतन्त्रताको अभिव्यक्ति दिने नि? अर्को किताबको तयारी गर्दै हुनुहुन्छ वा कुनै पेन्टिङ श्रृङ्खला? तयारी गर्दिनँ, मैले भने। घुम्छु, डुल्छु, पढ्छु, मान्छे भेट्छु, ऊर्जा दिने प्रेरणा भेटेँ भने कुची चलाउन थाल्छु। त्यही भएर तपाईँका चित्रहरूमा स्वच्छन्दता छ। कति पेज पढ्यौ? कतिपल्ट दोहोऱ्याएँ सम्भव छैन। दोहोऱ्याएँ? मैले छक्क पर्दै सोधेँ। किनभने यो किताबको धित मर्दैन, उसले भने। म 8-10 वटा किताब बोकेर हिँडेकी मान्छे। नयाँ थाल्नु अघि त्यही पल्टाउन मन लाग्छ। म फेन्ट हुन बेर छैन, मैले भने। अर्को किताब पनि यस्तै लेख्नुहोस् है। यस्तो भन्नाले यी किताबका चित्रहरूले पाठकसँग सोझै सम्बन्ध राख्छन्, उसले भने। त्यो झरी शीर्षकको चित्रको केटी आकार म जस्तै लाग्छ। जति हेर्दै गयो आफैलाई बुझ्दै गए जस्तो। मेरो भावना र आकाङ्क्षाको प्रतिनिधित्व गरेको छ त्यसले। मैले थप जिज्ञासु अनुहार बनाएँ। सबै पाठकलाई त्यस्तो लाग्ला, तर मलाई बढी नै प्रभाव पारेको छ, उसले भने। फोटोग्राफीका प्राविधिक सीमा हुन्छन्, पेन्टिङ आफै सम्पूर्णतः रचना हुन्छ, उसले भने। पेन्टिङ गर्दा दर्शकको कल्पना गर्दै आनन्दको अनुभूति पाउन सक्छ। फोटोमा भन्दा बढी त्यसको गहिराई दर्शकका आँखामा भर पर्छ। हो, मैले भने, तिमी जस्तो पाठक भेट्दा झन्झन उत्साहित हुन्छु म। तिमीलाई भेटेर आफूलाई पनि प्रेरणा मिलेको छ, उसले भने। तिमी राम्रो फिल्म मेकर हुन सक्छौ, मैले भने। तिमीलाई कलामा रस रहेछ। मलाई ढाडस दिने मान्छे भेटेँ आज, उसले भने। परिवार र साथीहरू त मलाई बुझ्दैनन्। उनीहरू म बिहे गरेर अमेरिकामै काम गरौँ भन्ने चाहन्छन्। यस्तो निर्णय तिमी आफैले लिनुपर्छ। सोच्दैछु। सृजनात्मक काम गर्छौ भने पूर्वमै बस, मैले भने। पश्चिममा त कथाको खडेरी छ, प्राविधिक समुन्नति छ उता। यता धेरै मानवीय, सामाजिक, सांस्कृतिक, प्राकृतिक सङ्कट र समाधानको सम्भावनाबीच दूरी छ। त्यसमै कथाहरू छन् भन्न खोज्नु भएको हो? तपाईँसँग मेरो धारणा मिल्छ, उसले भने। के हामी काठमाडौँमा भेट्न सक्छौँ? मलाई थाहा छैन म कहिले नेपाल फर्किन्छु, मैले भने। तपाईँको सम्पर्क? डुलिरहने मान्छे, मैले छल गरेँ। कतै पनि स्थायी रूपले बस्दिनँ, पाठकहरूको हृदयमा मात्र, उसले हाँसो गरी। त्यही बेला पल्पसासँग सिधा ठोक्किने गरी एउटा केटो आइपुग्यो। नेपाली नै रहेछ। ऊ केही रिसाएको अभिनय गर्दै थियो वा उसको त्यस्तै अनुहार हो, मैले खुट्याइनँ। आउनसाथ पल्पसाको हात समातेर उठायो र आफ्नो टेबलतिर लग्न खोज्यो। उसले मसँग परिचय गराउन खोजी, तर म एक्कासी रन्थनिन पुगेकाले त्यसबीच के भयो सम्झिन सक्दिनँ। ऊ हिँडी। म किन देब्रिने, अहिले छिनोफानो गर्छु भनेर उनीहरूको टेबलतिर गएँ, तर रेस्टुरेन्टबाट एकैचोटि निस्कन खोजे जस्तो भएछ। स्ट्रबेरी फिल्ड्स आइरहेका बेला म उनीहरूको पछि पछि लागेँ। हामी हिँड्दा मध्यरात टरिसकेको थियो। बत्ती झुन्डिएको नरिवलको अग्लो रुखको चोक पुगेर छुट्टिनु पर्यो। उसले अन्त्यमा मलाई केरलाको शुभयात्रा भने। मैले उसँग हात मिलाउँदै भने, तिमीलाई भेटेर म आज चित्रकार हुनुको गर्व गरिरहेछु। उसका साथीहरू अलि पर थिए, तिनलाई मैले वास्तै गरिनँ, विशेष गरी त्यस केटालाई।
जसले मेरो कल्पना भङ्ग गरेको थियो। बाटाभरि नै मैले उसको कपालको बास्ना पाइरहेँ। फुरफुर उड्ने कपाल, प्रभाव पारिहाल्ने आँखा, सुलुत्त बगे जस्तो शरीर र चित्त चोर्ने बोली उसका विशेषता लागे। होटल पुग्दासम्म मैले केही देखिनँ। उसँग छुट्टिएको थिएँ, तर किन छुट्टिएँ भनेर आफैलाई सराप्न मन लागेको थियो। हात मिलाएपछि उसले मात्र चाल पाउने गरी मैले उसलाई छोएको थिएँ। कम्प्युटर खोल्न मन लागेन, किनभने छिरिङले च्याटमा सोध्न सक्नेछ, आज कसलाई फसाइस् भनेर। झ्यालबाट समुद्र हेरेँ। तल्लो बरन्डामा एक जोडी पर्यटकको आकार गुजुल्टिएको थियो। समुद्र हेर्दै टाढा हेरिरहेँ। छालको आवाज बढिरहेको थियो। तल्लो बरन्डामा कुनै पर्यटकले सिगार तानेको बाक्लो गन्ध आयो। समुद्रभरि जहाजहरूको प्रकाश आकाशका तारा झैँ टल्किरहेको थियो। आफैलाई सम्झाएर कोठाको ढोका खोलेँ। भोलि संसार बिउजिँदा मेरो आजको असफलता मेटियोस्। प्रिय लेखक, सुमधुर सम्झना। लेखक भने किनभने म यही जान्दछु। चित्रकार पनि भन्न सक्छु। त्यति बेला जब म तपाईँको ग्यालरी भ्रमण गर्नेछु। चित्रकारको ग्यालरी त पक्कै होला। किताबमा कतै सानो अक्षरमा त्यसको ठेगाना हुनुपर्छ, तर त्यस ग्यालरीलाई म काल्पनिक बनाउन चाहन्छु। त्यसको आनन्द पनि बढी हुन्छ। तपाईँ कल्पनाको लोकबाट आएको व्यक्ति हो भन्ने सोच्नु मेरा लागि आनन्ददायी छ। बादलपारीको कुनै पहाडमा त छैन तपाईँको ग्यालरी? यी चित्रले त्यस्तै सङ्केत गर्छन्। काठमाडौँको कोलाहलमा यति शान्त र सुन्दर रचनाको सिलसिला कसरी सम्भव होला? म जान्न उत्सुक छु। हो भने तपाईँ पक्का रचनाकार हो, जसले काठमाडौँको खाल्डोमा बसेर रमणीय पहाडको ठाँट ल्याउन सक्छ। तपाईँका चित्रको विशेषता पहाड हो। भलै चित्रमा पहाडहरू देखिँदैनन्, पहाडको छनक र छाँट मात्र आउँछ। रङले पहाडी रेखालाई लुकाउँछ, तर हाम्रा आँखा रङको तुवालोभित्रका आकृति ठम्याउन हतार गर्छन्। ती आकृतिमा दैव बास गरे जस्तो लाग्छ। पहाड तपाईँको चित्रको स्थायी निवास हो। त्यसैले तपाईँको चित्रहरू दैवी हातले बुने जस्तो म अनुभव गर्छु। दैव छैन, तर रचनाकारहरू मलाई दैव लाग्छन्। दैव आफै रचनाकारको वेश र भाषामा यस्ता पृथ्वीमा ओर्लिने त गर्दैन। सबैभन्दा पहिला म तपाईँसँग क्षमा माग्छु। तपाईँले भेट्ने भनेको ठाउँमा म यो चिठी छोडेर जाँदैछु। तपाईँले भेट्ने काबल गराएको टेबलमा मेरो साटो यो चिठी पाउँदा तपाईँलाई के गुज्रेला, म त्यो कल्पना गर्न सक्छु। तपाईँले मलाई रङ्गहरू दिनुभएको छ। म अनेक भावनामा रङमङ्गिएकी छु। तपाईँको आकृति ठम्याउन सकिरहेको छैन। म विवश छु। म तपाईँलाई भेट्न किन असमर्थ भएँ भन्ने कारण छ र कारण पनि छैन। म तपाईँकी प्रशंसक हुँ र रहिरहनेछु, सके आवश्यकताभन्दा बढी नै। तपाईँको किताब यति बेला मेरो होटल रुमको सिरानीमा छ। कुनै किताबको ममा गहिरो प्रभाव परेको छ भने यसैले छ। साथीहरू यस किताबप्रति मेरो आसक्ति देखेर आजित छन्। म जति बेला पनि यसैको कुरा गरिरहेको हुन्छु र उनीहरू मलाई खुब उडाउँछन्। उनीहरू बुझ्दैनन् यस्तो भावना। उनीहरू ठान्छन् कि म किताबी किरो हुँ, तर यस्तो किताबका लागि म जे पनि बन्न तयार छु। म एउटी साधारण केटी हुँ। तपाईँ भन्नुहुन्छ तपाईँको लागि म ऐना हुँ। त्यस्तै लाग्छ म निर्जीव हुँ। तपाईँको शब्द र त्यसको अर्थको मर्यादा मलाई थाहा छ। त्यसमा असहमति जनाएकी होइन। मेरो तात्पर्यता के हो भने म आफ्ना लागि पनि केही पनि होइन। के नठान्नुहोला भने म अरूको लागि हुँ। म त्यो पनि होइन जो आफ्नै लागि हुन सक्दैन, अरूको लागि के हुन सक्ला? यो भनेर म निराश देखिन सक्छु, तर म आशावादी हुँ। हामीले रमाइलो गर्यौँ संयोगवादी बनेर। म कहिले कोहीप्रति निराश छैन र हुन पनि चाहन्न। तपाईँलाई भेटेँ, यो मेरो जिन्दगीकै अविस्मरणीय घटना भएको छ। जिन्दगीको किताब पढिरहेकी छु, उहीसँग भेट भएको छ। तपाईँले नभनेको भए मलाई थाहा हुने थिएन। म काठको कुर्सी माग्न गएँ। तपाईँ रङ चोबल्ने कुची लिएर बसिरहनु भएको रहेछ। मलाई पोतिदिनु भयो। म त्यसरी कुर्सी माग्न नगएकी भए हाम्रो भेट पनि हुने थिएन। भेट भए पनि चिन्जान हुने थिएन। चिन्जान भए पनि तपाईँले आफू चित्रकार हो भन्ने अवगत नगराउन सक्नुहुन्थ्यो। जसरी तपाईँले भन्नुभयो म यहाँ अरूसँग परिचित हुन चाहन्न भनेर, मसँग पनि त्यस्तै गर्न सक्नुहुन्थ्यो। तपाईँलाई नभेट्ने निर्णय मैले किन गरेँ? म फेरि सोध्छु, किन गरेँ? तपाईँलाई भेट्दा मैले पनि त्यस्तै अनुभव गरेँ जुन तपाईँले भन्नुभयो, परिवर्तनको कुरा। त्यस्तो मिहिन र अर्थपूर्ण छ यो, मैले शब्दमा व्यक्त गर्न सकेकी थिइनँ, जुन तपाईँले सजिलै गर्नुभयो। त्यही त भिन्नता छ चित्रकार र दर्शकमा, लेखक र पाठकमा। लेखकहरू पाठकको मन छुन्छन् र मनोविनोदपूर्ण तरिकाले यस्तो चित्रण गर्छन् जसले चेतनाको दायरा विस्तार गर्छ। म अहिले यी अक्षरमा आफ्नो व्यक्तित्वको झझल्को पाइरहेकी छु। शब्दहरू आफ्नो छवि हुँदा रहेछन्, ऐना हुँदा रहेछन्। यी अक्षरहरू तपाईँ।
मलाई देख्न सक्नुहुन्छ। यो पत्र तपाईँ सामु मेरो ऐना भइरहेको छ। तपाईँ आफूलाई देख्नुहुन्न, मलाई देखिरहनु भएको छ। त्यसैले यो मेरो फोटो हो भन्नु अझ सही होला। तर तपाईँले मलाई पेन्टिङमा बुझिरहनु भएको हुनसक्छ, त्यसैको डर छ मलाई। म जे छु त्यो देखिएकी छैन र एउटा व्यक्तिभन्दा आकृतिका रूपमा तपाईँले मलाई लिइरहनु भएको हुनसक्छ वा एउटा पात्रका रूपमा मलाई आफ्नो चिन्तनको क्यानभासमा उभ्याइरहनु भएको हुनसक्छ। लेखकको जीवनमा धेरै पत्रहरू आउँछन्, त्यसै गरी नै पाठकहरू र तिनका पत्रहरू, तर पाठकको जीवनमा दुर्लभले लेख आउँछन्। तपाईँ भिन्न हुनुहुन्छ। मलाई लाग्दैन म यसरी अरू लेखकहरूसँग भेट्न सकौँला र भेटे पनि अन्तरङ्ग हुन सकौँला। तपाईँको विशेषता जस्तो लेख्नुहुन्छ प्रत्यक्ष आफू पनि त्यस्तै हुनुहुन्छ, जस्तो लेख्नुहुन्छ त्यस्तै बोल्नुहुन्छ, जस्तो बोल्नुहुन्छ त्यस्तै व्यवहार गर्नुहुन्छ र आफू त्यस्तो व्यवहार गर्नुहुन्छ, अरूबाट पनि त्यस्तै व्यवहारको अपेक्षा गर्नुहुन्छ। सके म यहीँनिर चिप्लिएँ होला, म तपाईँ जस्तै व्यवहार गर्न चुकेँ होला। मेरो कमजोरी, मैले एउटा पाठकभन्दा बढी भूमिका खोज्न थालेँ होला। मैले पाठकभन्दा बढी साथी जस्तो व्यवहार गर्न खोजेँ र हुनसक्छ त्यसले मलाई तपाईँसँग भेट गर्न वाञ्छित गर्यो। जम्मा जम्मी 2 दिन भेट भयो तपाईँसँग। लाग्दैछ यो धेरै पुरानो परिचय हो। यो पुस्तक मैले पढ्न थालेको धेरै भयो। यो किताब कुनै समयको छैन, त्यही समसामयिक लाग्छ। यसमा घटनाहरू छैनन्, त्यही घटनापूर्ण लाग्छ। यसमा कहिले, किन, को, कसरी भन्ने प्रश्न उठ्दैन। पाठक आफै बग्दै जान्छ। पानीमा पातमाथि किरा बगे झैँ म ठान्छु जुन चित्र कोरिएको छ र त्यसलाई जुन शब्द लेखिएको छ त्यो तपाईँको व्यक्तित्व हो। त्यसैले मैले कहाँ, कसरी, कहिले, किन भेटेँ भन्ने प्रश्न हराएर तपाईँसँगको घनिष्ठता मात्र अनुभूति भइरहेको छ। र म अचम्मित छु, तपाईँको जुन व्यक्तित्व मैले कल्पना गरेकी थिएँ, शारीरिक रूपमा म प्रष्ट थिइनँ तर बौद्धिक रूपमा सम्मान पाएँ। कल्पनाको व्यक्तित्व र यथार्थको शक्तिबीच यति साह्रो सामिप्य तपाईँको आकर्षक पक्ष हो भन्ने मैले ठम्याएकी छु। म पाठक नभएर तपाईँसँग व्यक्तिगत परिचित मात्र भए पनि यत्तिकै प्रभावित हुन सक्थेँ, किनभने तपाईँको चित्र हेर्नु, शब्द पढ्नु र भेटेर तपाईँसँग सुन्नु लगभग समान अनुभव हुने रहेछन्। किन किन त्यो झरी शीर्षकको चित्रकी केटी मै हुँ भन्ने लागिरहेको छ। म त्यस्तो ठानिरहेको छु किन? अनुभूति छ तर अभिव्यक्त गर्न सकिरहेको छैन। मलाई त्यही भान परिरहेछ। त्यसको स्रोत पनि तपाईँ आफै हो। म प्रति तपाईँका शब्दहरू हुन्। ती शब्द अझै मेरा कानमा गुन्जिरहेका छन्। मैले गर्दा तपाईँ होस्सो बन्नुभयो। मैले गर्दा तपाईँको केरला जाने रेल छुट्यो। मैले गर्दा तपाईँले आफूलाई आविष्कार गर्न थाल्नुभयो। मैले गर्दा तपाईँले आफूलाई नौलो पाउनुभयो आदि आदि। यी शब्द तपाईँको हृदयबाट उम्रिएका हुन्, जसमा म रत्ती शङ्का गर्दिनँ भने म कसरी अप्रभावित रहन सक्छु र म ठान्दिनँ पनि। तपाईँ मलाई प्रभावित गर्न त्यसो भनिरहनु भएको थियो। म क्रिसमसका लागि गोवा आउनु, अन्जुना बीचमा मैले पढिरहेको तपाईँले देख्नु, भरे एउटै रेस्टुरेन्टमा पुग्नु, हाम्रो टेबलमा कुर्सी नपुग्नु र म चाहिँ तपाईँको टेबलमा कुर्सीको आग्रह गर्दै पुग्नु सबै संयोग भइरहेका छन्। म गोवा नआउन पनि सक्थेँ वा तपाईँ पनि क्रिसमसमा केरला वा नयाँ वर्षमा गोवा आउन सक्नुहुन्थ्यो। बीचमा म किताब नपढ्न सक्थेँ र पढे पनि अर्कै किताब पल्टाउन सक्थेँ। तपाईँ त्यही बाटो नहिँड्न सक्नुहुन्थ्यो र हिँडे पनि मलाई वा किताबको आवरण नदेख्न सक्नुहुन्थ्यो। यसो सोध्छु, तपाईँले आफ्नो किताब देखेपछि मलाई त्यही किन सम्झाउनु भएन? बेलुका त्यही रेस्टुरेन्ट नआएको भए वा टेबलमा कुर्सी कम नभएको भए हामीबीच परिचय नै नहुने रहेछ। आखिर किन हाम्रो भेटका लागि भावीले डोर्याएको म भन्दिनँ। यो सब म किन खोतलिरहेको छु भने तपाईँसँगको भेटबाट म साँच्चै बदलिएकी छु। आफूलाई आफूप्रति विश्वास बढेको छ, आत्मबल थपिएको छ, ऊर्जा पाइरहेको छु। मैले रचनाशील काम गरौँ भन्ने उत्साह दोब्बर भएको छ। आफूले सोचेको काम नै रोज्न मलाई प्रेरणा मिलेको छ। म त्यही गर्न चाहन्छु पहिला जे सोचेको थिएँ। यसरी हेर्दा तपाईँले मलाई बदल्नु भएको होइन, बल दिनुभएको हो। त्यो बल मसँग थियो थिएन, म निश्चिन्त थिइनँ, तर अहिले लाग्छ त्यो मैसँग रहेछ। मैले नदेखेकी हुँ, आफैसँग रहेछ त्यो। म केही अन्यलमा थिएँ होला। अहिले कुहिरो फाटेको छ, छर्लङ्ग भएको छ। अहिले आफ्ना लागि आफै ऐना भइरहेकी छु। आफैले आफ्नो अन्तर्मन देख्न सकेकी छु र यसको सम्पूर्णता जस जान्छ तपाईँलाई। तर पनि म तपाईँलाई धोका दिइरहेकी छु। एकातिर जस दिइरहेकी छु र अर्कोतिर धोका पनि। ममा अन्तर्विरोध देखिरहनु भएको छ तपाईँ। तपाईँले मलाई बल दिनुभयो, तर सँगसँगै म अन्तर्विरोधीको शिकार भइरहेकी छु। तपाईँको बल परिणाम मेरो अन्तर्द्वन्द्व भएको छ। एकातिर कुहिरो फाट्यो भन्छु, अर्कोतिर आफै कुहिरोले छोपिएको देखिन्छु। म अन्यलमा छु र यो अन्यल अरू कोहीबाट होइन, तपाईँबाट पाइरहेकी छु। त्यसैले तपाईँलाई म यहाँनिर दोष पनि दिन खोजिरहेकी छु। के म असल पाठक हुँ? यहाँनिर म कतै चुकिरहेको छु जस्तो लाग्दैछ।
जस र अपजस दुवै दिन खोजेर मैले आफ्नो प्रिय लेखकलाई सङ्कटमा पार्न खोजिरहेकी छु। यो विरोधाभास तपाईँले बुझ्न सक्नुहुन्छ र मलाई लाग्छ यस्तो साधारण पाठकको विरोधाभासी प्रतिक्रिया तपाईँका निम्ति नौलो होइन। तपाईँलाई भेटेर फर्केपछि राति धेरै बेरसम्म सोचिरहेँ, कतै म तपाईँसँग बढी नै नजिक त भइरहेकी छैन? यति छिटो म तपाईँसँग अस्वाभाविक रूपमा नजिकी त छैन? यसले एउटी पाठक र लेखकबीचको सम्बन्ध त खलल पार्ने छैन? म तपाईँलाई मन पराउँछु, तर त्यो प्रियताको कसी कतै कमजोर त हुँदै छैन? तपाईँको किताबप्रतिको मेरो आकर्षणको स्तर कतै आघात त पर्ने छैन? अपरिचित पाठकको आँखा र आत्माले छामेको किताब कतै मेरो व्यक्तिगत समर्पणले खलबलिने त छैन? यस्ता प्रश्नहरू मौरी बनेर मेरो सानो र तपाईँको लागि सुन्दर मस्तिष्कमा भुनभुनाउन थालेपछि मैले सकसाथ निदो गरेँ। म तपाईँलाई अब भेट्दिनँ, कम्तीमा तत्कालका लागि। सके पाठक र लेखकबीचको सीमा कोर्न मैले चाहेँ। तपाईँकी प्रिय पाठक र दर्शकका रूपमा सर्वदा रहिरहने निचोड गरेँ। के मैले उचित निर्णय गरेँ? म भन्न सक्दिनँ। यो निकै कष्टकर र अप्रिय निर्णय गरेँ मैले, र यस्तो परीक्षा जीवनमा मैले पहिलो पटक दिइरहेको छु। मैले चिनेभरिका सबैभन्दा फरक तपाईँ हुनुहुन्छ, त्यही भएर तपाईँसँग यति खुलस्त भइरहेकी छु। सके यसरी खुला हुने चेष्टा गर्दा मैले तपाईँलाई कष्ट पनि दिन खोजिरहेकी छु। तपाईँको एउटा चित्रमा एउटा लामो पहेँलो पात खसिरहेको छ। त्यो आफ्नो बेगमा खस्दैछ, तर चित्र हेरिरहँदा त्यो कहिले खसिसक्दैन, खसिरहेको मात्र छ। मैले अघि भर्खर पनि त्यही पाना पल्टाएँ जहाँ त्यो पात खसिरहेको छ। म त्यस्तै भएकी छु। तपाईँ सामु परेर म खसिरहेकी छु, तर टेक्ने जमिन भेट्न सकिरहेको छैन। तपाईँले मलाई आफ्नो रचनाको लागि त्यही पहेँलो पात बनाइदिनु भएको छ जो हरक्षण खसिरहन्छ। पातको बेग झैँ म पला पला आफूलाई छाम्न विवश भइरहेकी छु। म आफ्नै बुतामा उभिन चाहन्छु। सङ्घर्षका लागि आफ्नो भूमि आफै रचना गर्न चाहन्छु। म कतै अडिन चाहन्छु। बस, तपाईँकी प्रिय पाठक। बरन्डाबाट बीचतिर जाँदै गरेको पर्यटक हेरिरहेको बेला मैले तल नरिवलको रुखमुनतिर पल्पसा उभिरहेको देखेँ। रिसेप्सनबाट निस्किने बाटोको मुखैमा ऊ थिए, हातले एउटा किताब च्याप्दै। उसका आँखा होटलबाट केही निस्केला र झ्याप्प कुखुरा झैँ छोपुला भन्ने ताकमा थिए। ऊ गम्भीर देखिन्थे र टोलाइरहेकी थिए। मैले त्यहाँ कुनै निर्जीव उभिरहेको पाएँ, निरीह भएर। सरासर तल ओर्लेँ। ऊ टस न मस त्यही बिन्दुमा लिङ्ग झैँ गाडिएकी थिए। कलेजी कलरको कमिज पाइन्टभित्र घुसारेर ऊ निर्धक्क त्यहीँ ठडिएकी थिए। लाग्थ्यो ऊ धेरै बेरदेखि त्यही अवस्थामा अडिरहेकी छ। कहाँ खसिरहेकी छ त खै? रातो लामो पात झैँ देखिएकी छ। ऊ त अडिरहेको छ मेरो होटलको भुइँमा। मलाई देख्न साथ उसका आँखा सर्किए र ओठ कापे। मलाई माफ गर्नुहोला, उसले नम्रतापूर्वक भनी। बरु गल्ती मेरो भयो, मैले भने। किन? उसले एकपटक मलाई हेर्दै सोधी। मैले तिमीलाई भ्रम दिएँ। के तपाईँले बोलेको कुरा खेलाँची हुन्? तर त्यसले सङ्केत अर्कै गर्यो भन्ने पछुतोमा छु। कस्तो सङ्केत? यही कि तिमीले मलाई चिठी लेख्नु पर्यो। त्यो मेरो कमजोरी हो। मैले यति मिठो र लामो पत्र कहिल्यै पाएको थिइनँ, मैले भने। दोहोऱ्याइ तेह्राइ रातैभरि पढेँ। मैले तपाईँको किताब दोहोऱ्याए झैँ त होइन नि? उसले अनुहारमा अलिकति उज्यालो पोत्दै भने। तिम्रो लेखाइ कुनै लेखकको भन्दा कम छैन। मलाई दुःख छ, उसले भनी। तपाईँलाई भेट्न आउन सकिनँ। कम्तीमा तिमीले आफ्नो बारेमा प्रष्ट गर्यौ। के म चिठीमा प्रष्ट छु? तिम्रो अन्यल वा अन्तर्द्वन्द्व वा विरोधाभास नै तिम्रो स्पष्टता हो। त्यसो भए म आफ्नो अस्पष्टतामा स्पष्ट छु। त्यसको ऊर्जा हुन्छ, मैले भने। स्पष्टताको खोजी गर्दै मान्छे उद्देश्यमूलक जीवन बाँच्न सक्छ। तपाईँलाई चोट त पुगेन? पुगेन, मैले भने। अलि बेसी दिए हुन्थ्यो। मैले भन्न खोजेँ कि कतै तपाईँलाई मैले चोट पुर्याएँ कि? होइन, मैले भने। मलम लगायो। कसरी? तिम्रो चिठीका शब्दहरूले। मैले बुझिनँ। तिम्रो शब्दहरू काउकुती लगाउने र शीतल छन्। मैले अझै बुझिनँ। तिमीले मेरो मन छामेकी छौ, मैले भने। तिमीले मेरो हृदयमा थातिरहेका पुराना पाप्राहरू निकालेर ताजा स्पन्दन गर्यौ। सके म यस्तो गहिराई बुझ्न सक्षम छैन। भमरालाई भ्रम हुन सक्छ, रस चुस्दा फुललाई कतै चोट पुग्यो कि? जापो भमरासँग त्यत्रो चेतना नै होला र। हामी हाँस्यौँ। उसले सुरुमा हाँसो नियन्त्रण गर्न खोजेकी थिए, सकिन। नरिवलको रुखलाई साँची राखेर घाम सरिरहेको थियो। होटल परिसरमा पर्यटक आउने जाने क्रम जारी थियो। ऊ उभिएकी थिए र तनाव मत्थर भएको उसको अनुहारमा प्रकाशले म पग्लिएको थिएँ। बिहानी घामको रेखाले हिमालमा बाफ उडाए जस्तो म पनि सफा हुँदै थिएँ। यसपालिको गोवा यात्रा जिन्दगीकै उपलब्धि भयो, मैले भने। किन? मैले आजसम्म सबैभन्दा मिठो चिठी पाएँ। हरेक विषयलाई सुन्दरताको कोणबाट हेर्ने सिप त तपाईँको पो रहेछ। तिमीबाटै सिकेको हुँ। जे पाए त्यही, उसले ठस्सा पारी।
तिमीलाई नभेटेको भए अपुरो हुने रहेछ, मैले भने। गोवा यात्रा? होइन, मैले भने, जिन्दगी नै। फेरि जे पायो त्यही। उसका ओठले लाजको सर्को ताने झैँ गरे। मलाई कति मस्का लगाउनुहुन्छ? म एउटा अन्यलमा छु। के तिमी राम्री कि तिम्रो चिठी? मेरो चिठी त्यति राम्रो छ र? हुन त हरेक कुरालाई आफ्नो सौन्दर्यप्रति गर्व हुन्छ। मैले त्यसो भने भनिनौ। अनि तिमीलाई पढ्नु र तिमीलाई भेट्नु दुवै मैले समान आनन्द पाएँ। म भ्रम दिन खप्पिस रहेछु, तर म यति बेला भ्रममा छैन। कहिले हुनुहुन्थ्यो? तिमीलाई भेट्नु अघि, मैले भने। कस्तो भ्रम? के म यति राम्री केटीसँग कुरा गर्न सकुला भन्ने? जे पायो त्यही। आखिर कुरा गरेरै छाडेँ। कुरा गर्नु भएन, उसले भनी, चोर्नु भयो। के चोरेँ? मेरो मन। के म चोर भएँ? मन चोर? मन मात्र, मैले भने। म त तिमीलाई नै चोर्न चाहन्थेँ। चोर्दै हुनुहुन्छ कसैको सुरक्षाबाट? म आफ्नो सुरक्षा आफै गर्न समर्थ छु। मबाट असुरक्षित अनुभव गरेकी छौ? सक्नुहुन्छ? के गर्न? मलाई आफ्ना आकाङ्क्षाहरूबाट जोगाउन। किन? तिनीहरूबाट म असुरक्षित छु। कस्तो आकाङ्क्षा? जस्तो तपाईँलाई भेट्ने। मलाई भेट्नु हुँदैन? चिठी पढिहाल्नुभयो। किन आयो त? आउनुहुन्थेन? मैले त्यसो भने, मैले भने, तर किन आफूलाई रोक्न सकेनौ? सक्ने भए म आउँथेँ, उसले भने। हामी फेरि दुवै हाँस्यौँ। मैले उसलाई बाहिर एउटा रेस्टुरेन्टमा लगेँ। हुलमुल बढेको थियो, घाम पारिलो थियो, तर बिचमा न हिउँ न वर्षा, लगभग एउटै तापक्रम वर्षभरि। दृश्य लगभग उही, पात्रहरू मात्र फरक। र यतिखेर त धेरै पर्यटक हुलमा मेरी पाठक पनि छे, जसको सङ्घर्षले मलाई विशिष्ट बनाइरहेछ। मैले सुटुक्क उसलाई हेरेँ। ऊ मेरो सम्मुख ओइलाइरहेकी थिए, पहिला जागेकी थिए। मैले के फर्माएको नि, ढक्क फुलेकी थिए, तर यसो मन छाम्यो, ओइलिहाल्यो। बेर छैन फेरि ढक्क फुल्न। लौ त्यसरी नै गजक्क परेकी छ। कुन सुट चढ्ला अनि तङ्ग्रिएर फेरि टाढा हुन के आइतबार? तर आज आइतबार नै हो क्यार। खैर, बार is no बार। उसले सुन्तलाको रस फर्म्यान गरी। मैले ठानेको थिएँ, मैले भने, अब हाम्रो भेट हुँदैन। पृथ्वी सानो छ, गोलो छ, मैले भने, बरु बाटोमा कुनै दिन भेट हुन सक्छ। बाटोमा किन? उसले भने, म त तपाईँको होटलमै आएँ, बाटो बिरेर खोज्दै। उसले भने, म छक्क छु, किन? तिमीलाई कसले डोर्यायो? पुस्तकको साइनोले। भन्नाले? अब भेट होला नहोला, उसले भनी, यो पुस्तकमा तपाईँको सिग्नेचर चाहन्छु। उसले त किताब टेबलमा तेर्साई। त्यसो भए मेरो हस्ताक्षर लिन आए कि? कस्तो लाग्यो? अघि नै भनेको भए हुन्थ्यो नि। अघि र अहिलेमा तपाईँको अक्षरमा फरक पर्छ र? तिमीलाई हतार होला, मैले भने। हतार त तपाईँलाई होला जस्तो छ। तिमीलाई भेटेको साँझदेखि म समयको नियन्त्रणमा छैन। मलाई पनि त्यस्तै लाग्दैछ, उसले भनी। समय तपाईँको नियन्त्रणमा। त्यसो भए त केरला जाने रेल छुट्ने थिएन। अब काठमाडौँ जाने रेल नछुटाउनु होला। बाई the way, मैले भने, रेल काठमाडौँ जाँदैन, जहाँसम्म जाला। मैले सोचेको थिएँ, मैले भने, गन्तव्यसम्मै पुग्छौ भनेर। मैले पनि त्यस्तै सोचेकी थिएँ, उसले भने, तर ट्र्याक रहेनछ। ट्र्याक अरू कसैले रिजर्भ गरिसकेको हो कि? होइन, उसले भने, बरु ट्र्याक बन्नु अघि रेल कुद्न खोजेको हो कि? त्यसो भनेर ऊ उठी अनि मतिर किताब तेर्साई। मैले हस्ताक्षर गर्दै लेखेँ, मेरी प्रिय पाठकलाई। खासमा ती शब्द सही थिएनन्, किनभने मैले किताब उसलाई उपहार दिएको होइन। भुलि गए पाप लाग्ला है गाउँदै बसेँ म। ऊ हिँडेको बाटो तातो राप आए जस्तो भयो। हिँड्दा हिँड्दै उसले अङ्ग्रेजीमा फटाफट भनी, मेरो हृदयमा तपाईँ रहनुहुनेछ, तपाईँलाई शुभकामना र जहाँ जानुहोस् शुभ यात्रा। मेरो कानमा जोडले गुन्जियो। अनि एउटा कुरा, रेल काहीँ पनि नछुटाउनु होला। एउटा रेल त छुटिहाल्यो। मैले ऊ हिँडेको हेरिरहेँ। पात फेरि खस्न थाल्यो। ऊ कतै अडिन चाहन्छे, भेट्न चुँडिएर ऊ कता जाली। शिरीषको फूल मस्त लागेको वैशाखी धुपमा थियो काठमाडौँ। फर्र फूल खस्दा पार गरिराखेको भक्सवागन बिटल हावाको एकै झोक्काले रुज्यो। निलो रङको गाडीमा निलै फूलहरूको वर्षा भइरहँदा म बाहिर दुईवटा रुखमुनतिर खेलिरहेको तिब्बती शरणार्थी बच्चाहरू हेर्दै थिएँ। ढुङ्गाले टिपेर धोएको भान पार्ने ठ्याक्क तिग्रामा खुइलाइदिएको जिन्स लगाएर हिँडेकी एउटी किशोरीले फूल झरिरहेको गाडी हेरी। उसलाई सके पत्तो थिएन, हावासरी गतिमा फूलले ऊ आफै रुजिरहेको। एक बगल रुखहरू पार गर्दा ऊ फूलको स्पर्शले कुतकुतिन सक्थी। ती बच्चाहरू झरेको फूल टिप्दै ओठको हावाहरू फुर्र पार्दै अर्काको गन्जीभित्र हिउँ झैँ कौतूहलतावश हल्लिँदै रमाउँदै थिए। किशोरीले टेकेको सडक किनारमा एउटा एल्मिनेटर मोटरसाइकल रोकियो। केटी झरी र झरी परिसकेको शिरीषका फूलहरूको प्याजी सल झिकेर लामो कपाल फर्र पार्न खोजी। मङ्सिर ताका माथि यारीतिर भन्ज्याङको उकालामा भेडा गोठालाहरू ताजा हिउँमा रुचिरहे जस्तो।
अर्को रुखको फेदमा उभिएर मैले छिरिङलाई फोन गरेँ। ऊ उपत्यकाको कुनै पूर्वी नेटोमा फोटो खिच्दै थियो। शिरीष र प्रेम शीर्षकमा फोटो फिचर गर्ने तयारीमा थियो ऊ। आउन नभ्याउने भयो। दिउँसोको ट्राफिक कम थियो र सडकमा धुलो घटेको थियो। अर्को एक जोडी कारमा आएर फुलको न्यौछावरमै रङमङ्गिन थाले। त्यस जोडीको केटीले पनि खुइलिएको जिन्स लगाएकी थिए। उसको त पाइन्ट टिमिक्क छालामै गडेको थियो। मैले आँखा हटाउन सकिनँ। म किन त्यता फर्किएँ? एकैछिनमा उनीहरूको अवस्था देखेर अप्ठ्यारो लाग्यो। त्यो जोडी रुखले छेलिएको फाइदा लिन थाल्यो। उतापट्टि फेयर एन्ड लभली विज्ञापन पोतिएको ध्वाँसे भित्तो मात्र थियो, जुन एकान्तको अवसर लिँदै युवकले प्रेमिकाको ओठमा सुरुमा फिक्का रङ पोत्न थाल्यो। हातमा झरेको फुल सुस्तरी चलाउन थाल्यो गालातिर पनि। उसका ओठहरू बलियो ब्रसमा बदलिन थाले छिटो छिटो र क्यानभाससरी प्रेमिका रङ्गमा परिणत हुन थाली। ब्रससरी ओठको तीव्र घातले केटी भुतुक्क हुँदै गई। उसका खुट्टादेखि नै हलचल हुँदै गयो। फुलको झोक्काले कुनै कमल बिरुवा हल्लिए झैँ। फुल खसिरहेको बेला रुखमा छेलिएर त्यो मदत्त जोडी मेरा आँखाको घेराभित्र तीव्र ब्रस घर्षणमा झन्झन रङ बदल्दै अनुमान गर्न नसकिने चित्र बनाउँदै थियो। त्यस्तो बेला मेरो मोबाइल नबजिदिएको भए हुन्थ्यो। फुल, आँखा र ओठ बाहेक त्यहाँ अरू गतिविधि वर्जित भएको भए हुन्थ्यो। त्यहाँ कुनै पनि बाह्य हस्तक्षेपमा रोक लगाउनु पर्ने थियो। म आफै रुखको आडमा रुखकै लहरा झैँ अविचल वर्षौंदेखि बेरिएर अभिन्न अङ्ग बन्न खोज्दै थिएँ र आफ्नो पहिरन पनि जङ्गलमा युद्धरत सिपाही झैँ क्यामोफ्लाज भए हुन्थ्यो भन्ने सोच्दै थिएँ। फोन उठाएको भए आफ्नो अगाडि गुण थापेर बसेको त्यो जोर गोल सिमल भुर्र उड्ने थियो। कसैको मनमा अनुहार कोरिएकी स्थायी तस्बिर बन्ने थिएँ म। तिनीहरूले यस्तो मौका कहिल्यै पाउन सक्ने थिएनन्। ट्राफिक कम भएको मध्याह्नको बेला शिरीष फुल्ने याम एक वर्षपछि मात्र आउने थियो र अर्को वर्षसम्म थाहा छैन उनीहरूको सम्बन्ध कुन चरणमा प्रवेश गर्ने थियो। यस्तो अस्थिर र चञ्चल सम्बन्धहरू हाबी भएको समय अर्को यामसम्म उनीहरू आफूबीच विकसित हुने कुनै पनि रसायनले निर्देशित हुने थिए। सहरमा कुनै पनि बेला बम पड्किन सक्थ्यो। के थाहा, तिनीहरूमध्ये एक्लै नै छर्रा लागोस्। थाहा छैन, त्यो केटो आफै सदाबहार कतै पनि डुल्दा हतियारहरूको घानमा पर्न सक्थ्यो वा कतै एकान्तमा विद्युतीय तार तानिएको नदेखिएपछि धरापमा फस्न सक्थ्यो। युवतीका आँखा बन्द भए। उसको कपालमा युवकले हात चलाउँदा जति फुल झरे पनि उत्तिकै रुखबाट खसिरहेको ऊ आफै शिरीषको सानो वृक्ष झैँ उभिएकी थिए र युवक ऋतु बनेर युवतीको रुखलाई वसन्तयाममा मत्त पार्दै थियो। बच्चाहरूले त्यहाँनिर पुगेर वाल्ल नहेर्नुपर्ने। उनीहरूको खस्याखुसीले युवती झस्की र लज्जावती झारझैँ तत्काल खर्ल्याम खुर्लुम्म भई। म अर्को रुखको अडेस लाग्न छड्किएँ ताकि मैले अघिदेखि नै चियो गरिरहेको उनीहरूले ख्याल नगरून्। गलैँचा टेके जस्तो भएको थियो भुइँ, जहाँ माटो र झारको कोलाजमाथि थप निला र फिक्का भुइँ कुहिरो झैँ अस्थायी बुट्टा भर्दै हावाको सर्काले फुल बिछ्याइरहेको थियो। मलाई लाग्छ यो नै अन्तिम दिन हो यहाँ शिरीषको सिजनको। मैले फेरि छिरिङलाई ऊ तत्काल आउन सक्ला कि भनेर फोन गरेँ। सरी दृश्य, म यहाँ घाम कतिखेर छड्के पर्ला भनेर मिनेट मिनेट कुरिरहेको छु। उसले भन्यो, लाइट मिल्ने बित्तिकै आफ्टरनुन कलरमा छोप्न आइसक्नेछु, मलाई डिस्टर्ब नगर। उसले कस्तो प्रभाव पार्न खोज्यो भने मानव ऊ माउ उड्नेछ र आँखा खोल्न लागेका बच्चा ऊ रुखको टोड्काबाट छोप्न आँट्दैछ। ट्राभल म्यागजिनको लागि योभन्दा राम्रो सर्ट के हुन्छ यार? काठमाडौँमा बच्चा हुर्काइरहेको आप्रवासी चरा। उसले भन्यो, म रौँ पनि नउम्रिएका बच्चाका नर्मल आँखा देखेर लगभग पागल भइरहेको छु। फुल निक्रेका शिरीषका रुख छलेर बाहिर निस्केँ म। मनोहरा खोला बागमतीमा मिसिए झैँ त्यस सडकलाई राजमार्गमा टुङ्ग्याउन। हरियो राजमार्गलाई आकार दिन गति बढाइरहेको भक्सवागन बिटलले आखिरी फेरो मार्दा उपत्यकाको सिमानामा एउटा ट्रक रोकिएको थियो। कुखुरै कुखुरा भरिभराउ ट्रकको खुल्ला छतमुनि हाच्छिउँ हाच्छिउँ गर्दै यात्रा गरिरहेका एक होल स्कुलेहरू पैदलधारी प्रहरीको बिट अगाडि उभिएको देखेँ। ऊ काठमाडौँ, एउटा किशोरले झाङमा लुकेको काँक्रातिर हेर्दै झटारो हान्न लागे झैँ उसले राजधानी देखायो। ए हो त नि, अर्कोले सही थप्दै फेरि हाच्छिउँ गर्यो। उसँगै जुल्फीवाल भाले बुत्रुक्क उफ्रियो र फेरि चोयाको कुखुरामा सानो घेराभित्र प्वाख झार्दै थच्चियो। मलिनो हुँदै गएको अपराह्न घाममा काठमाडौँलाई उपत्यका बनाइरहेका डाँडाहरू वरिपरि उघारिएका थिए। कतै कतै बादल लम्किँदै थियो। उत्तरमा लाङटाङ हिमशृङ्खलातिर घामले पाकिरहेका नागार्जुन र चन्द्रगिरी काठमाडौँले घेरिएका देशका बाँकी भाग जोड्ने एउटै मुख्य स्थलको प्रस्थान र प्रवेश बिन्दुमा सदाझैँ सवारी व्यस्त थियो। ऊ भ्यागुतो भ्यागुतो, अर्को एउटा किशोरले मतिर आफ्नो चोराउलो चोरकै नाक ताके झैँ गरेपछि म झस्किएँ।
प्रहरी उभिए भन्दा विपरीत दिशातिर म रोकिएकाले उनीहरू नडराई नडराई ट्रकको डन्डी समातेर मलाई हेर्न थाले। गाडीबाट निस्केपछि बल्ल थाहा पाएँ, उनीहरू भक्सवागेनको आकार देखेर जिल्ल परेका रहेछन्। भ्यागुतो जस्तो गाडीलाई खिसी गरिरहेका छेउको एउटा किशोरलाई मैले सोध्न खोज्दा फेरि कुखुराहरू उफ्रिन थालेका थिए। मैले सोधेँ, कहाँबाट आएका हो? पहिला त एउटाले भन्यो स्कुलबाट, अर्को अलि बुझकीले भन्यो गामबाट। कुन गाउँबाट हो? फेरि मैले सोधेँ। एउटाले भन्यो धानचुली हिमालमुनि। म अक्क परेँ। मैले भनिनँ, म पनि त्यहीँबाट आएको हुँ 15 वर्ष अघि। उनीहरूलाई देख्दा आँखा रसाए। पहिलोपटक नेपाल छिर्दा म पनि लगभग यस्तै निरीह थिएँ। गाडीहरूको गतिविधि लर्को मैले कहिले देखेको थिइनँ। सार्क शिखर सम्मेलनका कारण सुरक्षा जाँच पट्यार लाग्दो थियो। म चढेको ट्रक चामलको बोरा बोकेको थियो। धन्य म ड्राइभरसँग थिएँ। दिनभरि ट्राफिक जाम भयो। साँझ अबेर सहर पुगेर पनि ट्याक्सी नभेटेर राति मात्र स्कुल पुग्न सकेको र भर्ना नभएकाले होस्टलमा बस्न नपाएको त्यो दिन म बिर्सन सक्दिनँ। काठमाडौँको पहिलो रात पल्लो घरमा सुतेको सम्झेर आफ्नै गाउँतिरबाट आएका किशोरीहरूदेखि ठिट लाग्यो। एउटा किशोर केही भन्न खोज्दै थियो, ट्रक हुइकियो। उसले ठुलो स्वरमा हाच्छिउँ गर्यो र कुखुरा फेरि उडायो। म रन्थनिएँ, अर्थात् तिनीहरू मेरै गाउँतिरबाट। मैले उनीहरूलाई ट्वाल्ला परेर हेरिरहेँ। एउटाले मलाई हात हल्लायो, जसलाई अरूले पनि पछ्याए। त्यति बेला गाउँ छाड्दा पहेँलो खेत खेतै धानको गेडा झार्दै दौडिएको थिएँ। गाईहरू लेकबाट धपाइएका थिए। एउटा बाछाले मलाई लगारेको थियो र म पछारिएको थिएँ बयरको काँडाघारीमा। चौतारा छेउको चिया पसलबाट देख्नेहरूले ऊ सरको छोरो बोर्डिङ पढ्न गयो भन्ने सुनेको आजै जस्तो लाग्छ। तल्लो डिहीमा मित उभिरहेको थियो मलाई लालुपाते फुल दिएर बिदाई गर्न। हामीहरूलाई बिर्सेलाउ काठमाडौँ पुगेपछि, उसले भनेको थियो। फुल दिएर हल्लिरहेका उसका हातले मेरो नेटो काट्न थाल्दा आँसु पुस्न थालेका थिए। झोलुङ्गे पुलसम्म पुर्याउन गएको थियो ऊ। आमाले दिएको मालुवा केराको काइँयोबाट दुई कोसा उसलाई दिँदै मैले भनेको थिएँ, दसैँमा म आउँछु, पिङ खेलाउँला। अर्को वर्ष त 8 फिर्के पिङ हाल्न लगाउनुपर्छ। दसैँमा आउँदा हामीलाई अङ्ग्रेजी सिकाइदेऊला है, रेशमले भनेको थियो। कुखुरा र किशोरहरू बोकेर त्यो ट्रक कति नम्बरको प्लेट टाँसेर बत्तिएको थियो, हेक्का भएन। अघि अघिका सवारीहरूमध्ये आफूले खोजेको वाहन ठम्याउन सुद्धि पुगेन। नम्बर प्लेटनेर एउटा सायरी थियो, बाटामा केही बेर एउटा कारले मलाई नरोकिदिएको भए हुन्थ्यो। एउटा बच्चाले गाडीबाट फुत्केको पाङ्रा छोप्न सडक नकाटिदिएको भए हुन्थ्यो। ट्रकबाट उत्रेर कहाँ गइसके होलान् तिनीहरू। राति अबेर घर फर्केँ। पाउरोटी तताएँ, अन्डाको पोच पारेँ, चिज काटेँ, ससेज तताएँ, गोलभेडा थिचेर अचार बनाएँ। खाँदै कम्प्युटर खोलेँ। च्याटमा एउटा 16 वर्षीय केटी टुप्लुकी स्विट 16 टिप्पणी गर्दै टाइप गरेँ, I am double what you are. No problem, त्यस केटीले फुर्माई उताबाट, I like matured men. भन्न त उसले आफ्नो नाम लारा भनेकी थिए, तर कुनै नेपाली केटी नै त होइन। जे होस् चलाख लागिरहेकी छ। उसलाई म खिपेरै छाड्छु। यो अर्को पहेँलो पात हुन सक्छ। पलाफलामा खसिरहन विवश। के थाहा यस केटीले पनि म कतै अडिन चाहन्छु भनेर भाषण पो ठोक्ने हो कि। चाहन्छे भनी अडिनलाई मेरो बलियो काख छँदैछ। कसो छिरिङ? ऊ बजिया उहिले फफती सुतिरहेको होला। के सुत्थ्यो, घुरिरहेको होला। उसकी श्रीमती कैलाश मानसरोवर गएकी छ क्यारे, एक्लै मस्ती छ। म शेर्पा हुँ, भर्खर एभरेस्टबाट ओर्लेको। मैले सुरुमा यसरी गफ दिँदा त्यस किशोरीले सोधी, बाटोमा यति त भेटेनौ? भेटेको थिएँ, तर मलाई देखेर यति टाप कस्यो। मैले भने, किन? म याक चढेर आएको थिएँ। मैले भने, त्यसो भए तिमीले एभरेस्ट होइन याक चढेका हौ? उसले सोधी। मैले दुवै भने, याक चढेर एभरेस्टको टुप्पामा पुगेको। एभरेस्ट तिमीलाई होइन याकले पो चढाएको हुनुपर्छ, उसले भने। तिमी त अक्सिजन बोतल जस्तै माथि पुगेछौ। मोबाइल किरिरी बज्यो। छिरिङले मेसेज पठाएछ, सुतेको रहेनछ। म के गर्दैछु भन्ने उसलाई काउकुती लाग्यो होला नि। डिलिट गर्नु अघि जवाफ पठाएँ, च्याटमा व्यस्त छु भनेर। त्यस उल्लुले यति बेला काम सक्यो भनेर म उसको कहाँ खान जान्छु, मरिगए जान्न। फेरि मेसेज पठायो, कोसँग च्याट? मैले जवाफ दिएँ, एउटी टिनेजर लाइनमा छे। बधाई छ। उसले फेरि पठायो, तिम्रो जवान फर्केछ क्यार। मैले जवाफ पठाइनँ, यता किशोरीहरूसँग व्यस्त छु। ऊ किन छुच्चो बनिरहने, सक्छ भने अनलाइन आए भइहाल्यो, फेस गर्न सक्छ। दिनभरि फोटो खिचेर हैरान होला, भइहाल्यो, उसलाई किन जिस्काउने। कम्प्युटरमै मग्न भएँ। तिमीले कहिले पढेकी छौ एभरेस्टमा याक चढेको र याकमाथि मान्छे चढेर शिखर पुगेको? मैले केटीतिर प्रश्न फालेँ। आजै सुन्दैछु, उसले भने। गिनिज बुकमा रेकर्ड त गर्दैनौ? सोच्दैछु। अनि तिमीले संसारको टुप्पोबाट के देख्यौ नि? मैले होचा टाकुराहरू देखिनँ, तिब्बती पठार देखिनँ, काठमाडौँदेखि लास्सा उडेको विमानलाई आफूभन्दा मुनि बादल छिचोल्दै उडिरहेको पनि देखिनँ। मैले भने, जताततै सुन्दरीहरू मात्र देखेँ, चारैतिर मुस्कानसहित हात हल्लाइरहेका र त्यहाँ मैले लारा नाम गरेकी एउटा केटीलाई पनि देखेँ।
रोमान्टिक रहेछौ, उसले भने। मसँग डेट गर्न चाहन्छौ? स्योर स्योर, कहिले भेट्ने? तिमी जहिले चाहन्छौ, म त जहिले तयार छु, उसले भने। नखरा पारेकी त होइन? रात भइसक्यो, तिमी दिउँसो मात्र डेट गर्छौ? त्यस्तो त नियत छैन। त्यसो भए अहिले के को अप्ठ्यारो? त्यस्तो केही होइन, मैले भने। एउटा प्रश्न गरौँ? के? Are you virgin? मैले फ्याट्ट सोधेँ। के फरक पर्छ र? उसले ठाडै सोधी। केही पर्दैन, मैले भने। त्यही पनि। धत उल्लु, उताबाट रोमनमा नेपालीमा लेखिएर आयो, हा हा हा। म झसङ्ग भएँ। मलाई चिन्ने कोही मसँग अर्काको नाममा हटमेल अकाउन्ट खोलेर जिस्किरहेको शङ्का चसक्क गऱ्यो। को हौ तिमी? मैले सोधेँ। हिम्मत छ भने खुलेर आऊ। धत्तेरी, त्यही छिरिङ पो रहेछ। खपी नसक्नु भएर उसले आफ्नो पोल खोल्यो। बेसमारी आफै खिपिएँ। थक थक भयो। हत्तपत्त MSN बन्द गरेँ। कम्प्युटर पनि अफ गरेँ। किन अफ गरिहालेको? फेरि अन गरेँ अनि सुटुक्क एउटा सिडी घुसारेँ। अब सङ्गीत सुनेर निन्द्रा डाक्नुपर्छ। धत, यो गीत ठिक छैन। यसले त आउने निन्द्रा पनि भगाउँछ। कुन हालौँ? र्याक हेरेँ, उल्टाइ पल्टाइ गरेँ। नारायण गोपाल घुसारेँ। भोलि उठी कहाँ जाने केही थाहा छैन। ड्रिङ्क गर्ने? छिरिङले फोन गर्यो। मैले जानेसम्मका शब्द फलाकेर गाली गरेँ। सुत्नु अघि उसलाई मनमा नै फेरि सरापेँ। शेर्पाकै छोरालाई सगरमाथा चढेर फर्केको गफ दिएँ अनि केटी हो भनेर are you virgin भनेर सोधेँ। ऊ पनि हाँसिरहेको होला, नभन्दै सोधिहाल्यो, कस्तो भयो त च्याट? राम्रो भयो, मैले भने। मैले आज एउटा गजब काम गरेँ। के? उसले फोन राख्नु अघि भन्यो, आकाशमा उडिरहेको एउटा बेलुनमा प्वाल पारिदिएँ। अरू के जानेका छौ र तिमीले? मैले फोन राख्दै भने। मुस्किलले एउटा किताब सकेँ, नेपाली उपन्यास, भर्खर बजारमा आएको। नयाँपन छैन, न विषय छ न कथ्य। बरु फिल्म हेर्न गएको भए हुने वा रेस्टुरेन्टतिर जति पनि मन भुलाउन सकिन्थ्यो। ग्यालरी हरेक दिनको गइरहन्छ। नगरकोट वा ककनी जता पुगे पनि म सजिलै बत्तिन सक्छु। ककनी अझ सुन्दर लाग्छ, किनभने हिमाल नजिकै उभिएको भान पर्छ र बतास धेरै चल्छ। बतासको बेगमा कल्पना उडाउन सकिन्छ। चराहरू झैँ बतासको बेग काट्दै घरि माथि त घरि तल साना नदी उपत्यकाहरू हुँदै। पहाडमा उभिँदा म अग्लो अनुभव गर्न सक्छु। त्यहाँ उभिएर हेर्दा काठमाडौँ खाल्डोको एक सरको दैनिकीप्रति पछुतो लाग्छ। मन बिथोल्ने उपन्यासबाट सन्चो हुन रातभरि रङसँग खेलिरहेँ। किन किनेछु त्यो किताब मैले? आज दिउँसो उठ्नासाथ मैले सबैभन्दा पहिला त्यसलाई पुराना पत्रपत्रिकाको थुप्रोमा मिल्काएँ। बल्ल बिसेक भयो। अब 2-4 महिना म एउटै नेपाली किताब पढ्दिनँ। बेसरी पानी पिएँ। सुन्तलाको जुस बनाएँ, सिनित्त पारेँ। कफीका लागि पानी उमालेँ, ब्रेड तताएँ। स्ट्रबेरीको जाम कता परेछ? आलु ताछेँ र फ्राई गरेँ जिरा हालेर। डेरीको दुध फाटेको रहेनछ। सलामी तयार गरेँ। डाइनिङ टेबल सफा गरेँ। डाइनिङ रुमको पेन्टिङ चित्त बुझेको छैन। त्यसमा रङ मार्दा मेरो मनोदशा ठिक थिएन, त्यही भएर त्यसलाई शीर्षक दिन पनि सकेको छैन। आजको पत्रिकाहरू फेरि साइकल बोयले गेटनेरको रुखको कापमा अड्काइदिएको रहेछ। प्रमुख समाचार नै दिक्क लाग्दो। काखीमुनि च्यापेर बाथरुम पसेँ। कार्टुन भने कुतकुत्याउने नै रहेछ। सावर लिएर रुमालले ढाडको पानी पुस्दा बाहिर फोन बज्यो। निस्किँदा ननिस्किँदै घन्टी रोकियो। ठिकै छ, कसैलाई हतार छ भने मोबाइलमा गर्ला, लागेन भने इमेल गर्ला। कसैलाई के पो नै बित्ने छ र। देशको समय दरबार अगाडिको घण्टाघरमा रोकिएको कसैलाई थाहा छैन। फुलनले फोनमा सम्झाई, एकजना फ्रेन्च कूटनीतिज्ञले मेरो चित्र हेर्न खोजेका रहेछन्। ग्यालरीमा कुनै पनि बेला आए हुन्छ भन्ने उसले खबर दिएछ। भर्सक चित्रकार भएका बेला आउन खोजेका रहेछन्। उनको सुविधाको समय बुझुन् भनेर मैले फोन राखेँ। ब्रेडमा जाम दलेँ। ब्राउन ब्रेडका लागि बेकरी जानुपर्ने भइसकेको छ। दिउँसो निस्कन मन छैन। बेलुका टहल्न भने जानु पर्ला। सानेपादेखि थापाथली हुँदै दरबार मार्ग निस्केर ठमेल पुग्नु यो यामको आकर्षण हो। शिरीषको फूल सडकभरि होलान्। साँझ पख शीतल हावाको झोकमा मन्द थप्पडले झर्ने फूलको सडक निल्लै पारेका होलान्। शिरीष श्रृङ्खला गर्ने मेरो योजना बिचैमा रोकिएको छ। शिरीषको वर्षामा रुच्दै क्याम्पस गइरहेकी केटीबारे मैले गाइरहेकी चित्रमा उसको आकृति चित्त बुझेको छैन। त्यसमा रङ थप्न ऊर्जा आएको छैन। म फेरि त्यो सडक निहाल्न चाहन्छु। साँझ पर्नु अघि समय र सडकलाई मैले सही प्रकाश दिन सकेको छैन। मलाई प्राय चित्रहरूमा प्रकाश चयन गर्न अझै सकस लाग्छ। कहिले रेखाहरू बोल्न मान्दैनन्, कहिले तानिएका रेखाहरूले मैले रोजेको प्रकाश अस्वीकार गर्छन्। वाटर कलर सजिलो हुन्छ, तर क्यानभासमा तेल माध्यम मलाई प्रिय लाग्छ। धेरै सङ्घर्ष र तनाव हुन्छ, त्यसैले मेरो धैर्य र रचना शक्तिको जाँच लिन्छ। यस माध्यममा बृहत विषयलाई गहिराईसम्म चित्रण गर्न सक्छु। तेल माध्यम सर्वव्यापी छ, तर मेरा क्यानभास स्थानीय जीवन र शैलीका छन्। तिनका आफ्नै दृश्य र समय प्रकट हुन् भन्नेमा म सधैँ सतर्क हुन्छु। राम्रो आर्ट कलेज फेरि पढ्ने धोको बसेको छ। पेरिस त्यसैले पनि मेरो सपना हो। दुई चार श्रृङ्खला गर्न र मूल्य पाउन सकियो भने एकाध वर्षमै म कुनै कलेज भर्ना हुनेछु।
कलेज फी भन्दा अपार्टमेन्ट महँगो छ। मुम्बईको जेजे आर्ट र पश्चिम बङ्गालाको शान्तिनिकेतन पनि विकल्प हुन सक्छन्, तर म खास गरी आधुनिक युरोपेली पाठशाला अनुसरण गर्न चाहन्छु। त्यहाँ कक्षाकोठा बाहिरका ग्यालेरीहरू नै खुल्ला विश्वविद्यालय सरह छन्। कलाका ती ठूला पाठशाला हुन्। ग्यालरी र म्युजियम चाहर्दा सजिलै महिना बिताउन सकिन्छ। कलाका लागि सङ्गत, गीतका लागि सङ्गीत जस्तै हो। आफ्ना समकालीनहरूले गरिरहेका कामबाट पनि म कुनै प्रेरणा पाउन सक्दिनँ। प्रदर्शनी अक्कल झुक्कल भइरहेका छन्, तर कहिले त जानै मन लाग्दैन। त्यस्ता अवसरहरूमा कलाबारे खासै चर्चा हुँदैन। प्रदर्शनी उद्घाटन गर्न ठूला मान्छे बोलाउने चलनले मलाई मन परेको छैन। तिनीहरू किन त्यसो गर्छन्? सञ्चार माध्यममा आउन वा कला किन्ने तिनै ठूलाबडा हुन् भनेर? रिबन काट्ने मध्ये कतिले पो किन्ने गरेका होलान्। बरु पल्पसा जस्ता नयाँ पुस्तालाई आकर्षित गर्न सक्नुपर्छ। तिनलाई आज कलाप्रति जागरुक गर्न सकियो भने भोलिको बजार पनि पुस्ता बन्न सक्छ। तिनीहरू आलोचनात्मक दृष्टिले कला हेर्न सक्छन् र कलालाई रचनात्मक तवरले कुतकुत्याउँछन्। एउटी डच केटी थिई। केही महिना अघि मेरो ग्यालेरीमा एक दिन पुरै बिताएर निस्किन लाग्दा मलाई गाली गरी, तिमी त्यति राम्रो चित्र बनाउँछौ, तर तिम्रो चित्रहरू चिसा छन्। They are cold you see, उसले भनेकी थिए। प्रायःजसो चरित्र र रङ्गबीच सङ्घर्ष छैन। म चुप लागेँ। ऊ हाँसी। म बोल्न सकिनँ, उभिरहेँ। मलाई त्यसरी कसैले पहिलोपल्ट ठाडै झापड हानेको थियो। तिम्रो चित्र बुझ्न सकिनँ भन्ने दर्शकहरू त अज्ञानी वा चित्र असाक्षर मात्र हुन्। तिनको आलोचनाको अर्थ हुँदैन, तर बुझ्नेहरूको टिप्पणी ग्रहण गर्न सक्नुपर्छ। तिनको आलोचनामा आग्रह हुन्छ, सन्देश हुन्छ। ऊ जान ठिक्क पर्दा मैले ओठ खोल्न सकिनँ। ऊ ढोकामा पुगी। म पिल्सिन थालेँ। भर्याङमा पुग्दा मैले एक्सक्युज मी भनेर उसलाई रोकेँ। किन होला मेरा चित्रहरू चिसा? उसले अनुहार थप उज्यालो पार्दै भर्याङको मधुरो प्रकाशमा भने, तिमी आफैले खोजी गर्नुपर्छ। किन? किनभने कलाकार तिमी हौ। बाई भनेर भर्याङको फेदबाट ओझेल परेपछि झन् म अक्क न बक्क भएर उभिरहेँ ढोकामै। फर्केर धेरै बेर भित्तातिर हेर्दै टोलाउन थालेँ। फुलन फोनमा झुन्डिरहेकी थिए। त्यस डच केटीले मेरो ग्यालरीमा बजिरहेको सङ्गीत बन्द गरे जस्तो भयो, तर मलाई कसैले घचघच्याएको थियो आफ्नै कामको पुनरावलोकन गर्न। कसैले मलाई बेसमरी चुनौती दिएको थियो। म रातसम्म घोत्लिरहेँ। वाइन पिउँदै एक्लै ग्यालरीमा अबेरसम्म बसिरहेँ। घोत्लिएँ, घोत्लिरहेँ। अह, कुनै मेसो पाउन सकिनँ। वाइनले मात्तिँदै थिएँ र उसको टिप्पणी सम्झी सम्झी आत्तिन थालेँ। मात्तिनु र आत्तिनुको दोसाँधमा म थिएँ। एउटा पर्यटकले धेरै अघि उपहार दिएको क्याप्युली सिगारको प्याकेटबाट पहिलोपल्ट मैले खोलेँ। धुपीको कडा बास्ना फैलिए जस्तो भयो। फुलनले भनेअनुसार त्यो केटी भोलिपल्ट पनि आएकी थिए। करिब 3 घन्टा बसी भित्ता हेरिरही, कुनै न कुनै चित्र फर्की फर्की समय दिएर हेर्थी भनेर। फुलनले सुनाउँदा म छक्क पर्थेँ। त्यसको भोलिपल्ट पनि आएकी रहेछ। अपराह्नतिर म भर्खर निस्केको थिएँ। ऊ नहिँडेकीले ढोका लगाउन 2 घन्टा कुर्नु पर्यो भनेर फुलनले भने। उसले थप सोधपुछ टीका टिप्पणी केही गरिन। गौर गरेर चित्रहरू हेरिरही, फगत हेरिरही, thank you भनेर निस्की। म भोलि नेपाल छाड्दैछु भनेर निस्केकी त्यस कलापारखीले ग्यालरीबाट मेरो भिजिटिङ कार्ड मागेर लगी भन्ने सुन्दा नजाने कुन खाले आनन्द आयो। उसले केही चित्र डिजिटल क्यामेराले खिचिरे। एउटै प्रदर्शनी गर्न नसकेर म रन्थनिएको थिएँ। चित्रकारका लागि प्रदर्शनी लेखकका लागि पुस्तक प्रकाशन जस्तै हो, गायकका लागि स्टेज पर्फर्मेन्स जस्तै हो, पत्रकारका लागि बाइलाइन स्टोरी जस्तै हो। म कुनै दिन काठमाडौँ मात्र किन, नयाँ दिल्ली त के, पेरिसमै प्रदर्शनी गर्न चाहन्छु। लन्डनको ट्रफल्गर स्क्वायर स्थित नेसनल ग्यालेरी अफ आर्ट पुग्न चाहन्छु। न्युयोर्कको मेट्रोपोलिटन म्युजियम अफ आर्टमा सजिन चाहन्छु। लुभ्र म्युजियममा आफ्नो कला झुन्ड्याउनु भनेको एउटा खेलाडी ओलम्पिक रङ्गशाला पुगे जस्तो हो। तर मेरो चित्रहरू चिसा छन्। म कुनै अन्तर्राष्ट्रिय कला समीक्षकका आँखामा पर्न सक्ने छैन। मैले आफ्नो कलाको आफै परख गर्न बाँकी छ। त्यो डच पारखी मलाई सबैभन्दा कठिन होमवर्क दिएर गएकी छ। दिनहरू चन्द्रगिरीको पश्चिम भित्तामा सुन्तला रङ कोरल्दै ढल्दै जान्थे। म क्रमशः रन्थनिँदै जान्थेँ। हुँदाहुँदै निरुपाय म खस्केको आत्मबलले खिन्न उदास हुन थालेँ। घरबाट निस्किने आँट पनि मर्दै गयो। कुची चलाउन असमर्थ हुँदै घरभित्रै कुनिँदै जान थालेँ। साँझपख तल गेटछेउको बकैनाको रुखमा आउने चराहरूलाई कुनै दिन चिल देख्न थालेँ, कुनै दिन गिद्ध देख्न थालेँ। फुलन आत्तिएर फोन गर्थे र म चिसो जवाफ दिएर पन्चिन थालेको थिएँ। त्यसबीचमा ग्यालरीबाट आएका 8-10 वटा निमन्त्रणा पत्रलाई फुलनले आरएसभी गरिदिए। ती प्राय प्रदर्शनीका लागि बोलावट थिए। पत्रपत्रिकाहरूमा म समाचार पढ्थेँ, तर कुनै उत्साह थिएन ग्यालरीहरू भ्रमण गर्ने। पत्रिकाका कला समाचारमा समीक्षा हुन्थेन। समाचारमा नशा त हुन्थे, तर रक्त सञ्चार हुन्थेन। म आफ्ना सीमित साथीहरूबाट पनि टाढिँदै गएको थिएँ। समझदार साथीहरू मेरो चित्र व्यस्तताको अनुमान गर्थे र कहिले झिझो लाउँथेनन्। इमेल गर्न छाडिसकेका थिए। छिरिङ पनि सके फोटो पुस्तक तयार गर्न व्यस्त भयो।
किचन गनाउन थाल्यो। क्रेटका अन्डाहरू कुहिएछन्। घर सिनित्त सफा गरेको दिन मन अलि चङ्गा भयो। टेलिफोनमा फुलनको आवाज फुर्तिलो सुने। हल्यान्डबाट एउटा व्यक्तिगत चिठी आएको छ सर। मलाई सर नभन भनेको बिर्स्यौ? मैले हप्काएँ। सरी सर, उसले भनी। पर्सनल लेटर भनेकाले खोलेकी छैन, राखिदेऊ। तपाईँ नआउने? उसले कर गर्दै भने। थुप्रै ग्राहकहरू भइसकेका छन् सरलाई भेट्न एपोइन्टमेन्ट माग्नेहरू पनि। म बोलिनँ। Sorry sir. धेरै दिन भएकाले ऊ केही हडबडिएकी होली। मेरो मनोदशाले पनि ऊ आत्तिएकी हुनुपर्छ। हो त, यत्तिका महिना भयो मैले उसलाई तलब पनि दिएको छैन। बिहान क्याम्पस जान त छाडेकी छैन। म खङ्रङ्ग भएँ। दाङबाट मैले उसका बाबा आमालाई सम्झाइ बुझाइ पढाइदिन्छु भनेर ल्याएकी हुँ। अङ्ग्रेजी स्कुलबाट फर्स्ट डिभिजन ल्याएपछि ऊ क्याम्पसमा पनि खुबै रत्तेर पढ्दैछ। उसको आत्मविश्वास बढेको देखेर थारू समुदायले गर्व गर्ने दिन आओस् भन्ने म चाहन्छु। छात्रावासमा बस्छे र दिउँसो मेरो ग्यालरी हेरिदिन्छे बस। तर के ठान्दै होली मेरो यो बेहोसी ताल। उसले आफै थपी, यो चिठी त्यस डच केटीको हो कि जस्तो लाग्छ। कसरी? मलाई त्यस्तै लागेको छ, उसले भने। शान्त काठमाडौँ सडकमा कारभन्दा म आफै अशान्त गुडिरहेको थिएँ। जापानले हालिदिएको ट्राफिक लाइटले सजिलो पारिदिएको छ, तर लाइटको नियम पालना हुन सकेको छैन। कुन नेताले हो नेपाललाई जापान बनाउँछु भनेको? जापान बनेपछि लाइटले काम गर्लान्। सिंहदरबार चोककै लाइट बिग्रेको रहेछ। हर्न बजाएर पछाडिको जिप हुइकियो। मैले त्यसलाई पछ्याएँ। फुलन ढोकामा उभिएर मलाई कुरिरहेकी थिए। तपाईँ त स्वाट्टै दुब्लाउनु भएछ, उसले आँखा गाडेर भने। खोइ चिठी? हातमा समातिरहेकी रहेछ। मलाई दिन कत्रो हतार। प्रिय नेपाली चित्रकार, त्यही डच केटी रहेछ। भनेकी रहेछ, म आम्स्टर्डम फर्केदेखि निकै रणभुलमा परेँ, निकै सोचेँ, घोत्लिएँ। त्यहाँ पनि ग्यालरीहरू थिए। यसबीच थुप्रै पेन्टिङहरू निहालेँ। तिम्रा क्यानभासमा प्रयुक्त माध्यम, ब्रस, रङ र रेखाङ्कित उत्कृष्ट छन्। तिनको संयोजन गतिशील छ र सुमधुर पनि। तैपनि चित्र चिसा छन् भनेर मैले औँल्याएकी थिएँ। तिमीले सोधेको पनि थियौ, तर वास्तवमा समस्या चित्रमा होइन रहेछ। समस्या रहेछ भित्तामा। ती भित्ताको हरियो रङसँग तिम्रो क्यानभासहरूको लय मिलेको रहेनछ। त्यहीँ समस्या रहेछ। ती भित्ताले तिम्रो सुन्दर चित्रहरूलाई पूर्ण रूपमा प्रकट हुन नदिएर अन्याय गरेका रहेछन्। क्षमा गर्नेछौ मलाई? कृपया आफ्नो ग्यालरीको भित्तामा अर्कै रङ पोत्नेछौ भन्ने आश गर्दछु। धन्यवाद भनेर टुङ्ग्याउनु अघि उसले आखिरी हरफ लेखेकी रहेछ, म अर्को पटक नेपाल आउँदा तिम्रो ग्यालरी भ्रमण गर्न छोड्ने छैन। पुछारमा क्रिस्टिना भनेर उसले ढल्काएर हस्ताक्षर गरेकी थिए। साथमा एउटा तस्बिर पनि रहेछ, आम्स्टर्डमको कुनै एउटा ग्यालरीको। चित्रकला सम्बन्धी एउटा सानो पुस्तक पनि चिठीसँगै पठाएकी रहेछ। धन्यवाद भने मनमा नै।